नमस्ते, सन्चै हुनुहुन्छ नि सबैजना? अब हामी यति धेरै मान्छे छौँ यहाँ चाहिँ, अब यो इन्ट्रेक्सन खोलिदिँदा यहाँहरू थाहा छ होइन, हामी ट्रेनिङ लिइरहेको हुन्छौँ, ब्याकग्राउन्डमा बच्चाहरू बोलिरहेको हुन्छ, घरतिर कुरा भइरहेको हुन्छ, कोही फोनमा बोलिरहेको हुन्छ। त्यसले न त हाम्रो आफ्नो लर्निङलाई बेटर बनाइरहेको हुन्छ, न ओभरअल अरू पार्टिसिपेन्टको लर्निङलाई चाहिँ बेटर बनाएको हुन्छ होइन। अब त्यसो भएकोले यो जुन बाध्यता छ बुझ्नुहुन्छ, किनभने हामी अलरेडी 500 प्लसमा हिँडिसकेका छौँ अहिले नै पनि। अनलाइनमा विशेष गरेर तपाईँको चाहिँ अब हाम्रो उद्देश्य भनेको यो जुन लर्निङ छ, जो सिरियस हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष काम लागोस् भन्ने उद्देश्य पनि हो। त्यसो भएकोले चाहिँ पुनः यहाँलाई नमस्ते गर्दै आजको सेसन हामी अगाडि बढाउँछौँ। र हजुरहरू हाम्रो चाहिँ युक्यान वर्ल्डको वाट्सएप च्यानल, हाम्रो यहाँ अहिले क्युआर कोड देखेको छ, हाम्रो च्यानल जोइन गर्न सक्नुहुन्छ। यो नयाँ च्यानल हो, विशेष गरेर मार्केटको केही मेजर मुभहरू र मार्केटको डेली आउटलुक यदि मार्केटमा मुभ छ भने हामी यहाँ चाहिँ अपडेट गर्ने गर्छौँ टाइम टु टाइम। र हामीसँग जोडिनेको निम्ति पनि हजुरहरू चाहिँ हाम्रो वाट्सएप च्यानल मार्फत सहभागी हुन सक्नुहुन्छ। र त्यसै गरेर हाम्रो ekyantrading.com मा फ्री एउटा बेसिक स्टक मार्केट कोर्स छ, कन्टेन्ट बेस नेपालीमा छ, सरल नेपालीमा छ। त्यो हेरेर हजुरहरू जो भर्खर नयाँ हुनुहुन्छ बेसिकको निम्ति त्यो हेल्पफुल हुन सक्छ। यति कुरा यहाँलाई जानकारी गराउँदै हिजो हामीले चार्ट प्याटर्न हेर्दै थियौँ, हेर्नुहोस् है त। अब चार्ट प्याटर्न भन्ने बित्तिकै तपाईँ हामीले के बुझ्न पर्यो भने तपाईँको चाहिँ मूल्यले प्राइस, सबभन्दा प्राइमेरी चाहिँ मार्केटमा प्राइस हुन्छ। प्राइसले चाहिँ बजार बढ्नु वा घट्नुभन्दा अगाडि नै बढ्ने र घट्ने कुराहरूको सङ्केत दिन्छ, हेर्नुहोस् है त। हामी त्यही हेर्दै थियौँ र हिजो रिभर्सल चार्ट प्याटर्नहरू हेर्दै थियौँ। त्यसमध्ये जस्तो डबल बटम अलिकति आज यो चाहिँ सर रिक्याप गरेर हामी अगाडि बढ्छौँ। अब हजुरहरूले ध्यान दिनुपर्ने कुरा के भने मार्केटमा चाहिँ जस्तो बजारले डबल बटम प्याटर्न फर्म गर्यो, बटममा यस्तो प्याटर्न फर्म गर्यो भने यसले बाई सिग्नल दिने है त। अब ट्रेडको पोइन्ट अफ भ्यूबाट हजुर लर्निङ गर्नुहोस् र कन्फर्म कतिखेर हुन्छ भन्ने सवालमा चाहिँ ध्यान दिनुपर्छ हामीले। कहिलेकाहीँ जस्तो एउटा बटम बनायो, त्यहाँदेखि माथि गएर एउटा हाई फर्म गर्छ र फेरि अर्को बटम बनाउँछ र यो प्रिभियस हाईलाई ब्रेकआउट गर्छ भने है त यहाँनिर कन्फर्म भएको मानिन्छ। र ब्रेकआउट पछि एकछिन रुमल लिएको छ बजार, यहाँनिर देख्न सक्नुहुन्छ हजुरको, यतिखेर चाहिँ बाई पोजिसन लिनुपर्ने हुन्छ है त, कन्फर्मेसन बेसिसमा बाई लिने सवालमा। र इभन कहिलेकाहीँ तपाईँको चाहिँ जस्तो आज हामी जान्छौँ यहाँ तल डबल बटम बनाउँदा कुनै किसिमको क्यान्डलस्टिक प्याटर्न फर्म गरेको छ र त्यो भोल्युमले पनि सपोर्ट गरेको छ भने इभन तपाईँको चाहिँ बटम एरियामा पनि हामी बाई लिन सक्छौँ है त। यसको लागि चाहिँ अलिकति लामो एक्सपिरियन्स र तपाईँको चाहिँ स्ट्राटेजीहरू डेभलप गर्नुपर्ने हुन्छ। हजुर जति हायर लेभलमा जानुभयो पछि सिक्दै जानुहुन्छ। अहिलेलाई जस्तो कतिवटा बटम बनाउँछ भन्ने कुरा पहिला नै थाहा नहुने हुँदा कहिलेकाहीँ मल्टिपल बटम बनाएर लामो समय बजार तल बस्ने भएकोले हामी चाहिँ छोटो छोटो ट्रेड गर्नेहरूको निम्ति त्यो उद्वेग लाग्दो पनि हुनसक्छ। त्यसो भएकोले जस्तो यहाँनिर डबल बटम प्याटर्न फर्म भयो भने यसको जुन मोडरेट हाई हुन्छ यसलाई ब्रेक गरेर बजार माथि जान थाल्यो भने बाई लिइन्छ। त्यसै गरेर यदि ट्रिपल बटम बनाउँछ भने यो दुईवटा बटम फर्म गर्दाको जुन एउटा बिचको रेन्ज छ त्यो ब्रेकआउट गर्दाको बखत चाहिँ हामीले बाई लिन पर्ने हुन्छ है त ट्रिपल बटममा कन्फर्मेसनको निम्ति। तर पछि हजुरहरू यसमा अभ्यस्त हुन थाल्नुभयो भने फर्स्ट बटमभन्दा डबल बटममा तपाईँको चाहिँ अलिकति भोल्युम आउन थाल्छ, डबलबाट ट्रिपलमा अझै भोल्युम बढ्न थाल्छ। प्राय अधिकांश समय हजुरले हेर्नुहुन्छ भने तपाईँको चाहिँ डबल बटमको सेकेन्ड बटम र ट्रिपल बटमको थर्ड बटममा रिभर्सल क्यान्डलस्टिक प्याटर्न पनि बन्छ है त। आज क्यान्डलस्टिक प्याटर्नको विषयमा हामी आज जान्छौँ। त क्यान्डलस्टिक प्याटर्न सही तरिकाले चिन्न सक्यो भने लगभग लगभग बटममा रिभर्सल क्यान्डल फर्म गर्छ भने त्यहाँनिर पनि बाई लिन सकिन्छ। र कन्फर्म बाईको निम्ति भने हामीले के हो त भन्दा यो जो माथिको दुईवटा मोडरेट हाईहरू बनाएको हुन्छ त्यसलाई ब्रेकआउट गरेपछि यसले कन्फर्म बाई सिग्नल दिन्छ। अब हरेक प्याटर्नहरूलाई हजुरले बाई सेलसँग रिलेट गर्न जरुरी छ है त। त्यसै गरी इन्भर्स हेड एन्ड सोल्डरको यदि हामी कुरा गर्छौँ भने जस्तो यो चाहिँ लेफ्ट सोल्डर बनायो यहाँनिर चाहिँ, त्यहाँदेखि माथि गयो, फेरि यहाँनिर हेड फर्म गर्छ र त्यहाँदेखि आएर यता चाहिँ राइट सोल्डर फर्म गर्छ। यति बेलासम्म हामीलाई थाहा हुँदैन के प्याटर्न हो भन्ने कुरा, तर पछि हजुरहरू यो प्याटर्नसँग नजिक हुनुभयो, यसलाई नजिकबाट चिन्नुभयो भने यसो क्यारेक्टर पनि बुझ्न थालिन्छ होइन। हेडमा कस्तो भोल्युमको क्यारेक्टर के हुन्छ, प्राइस सेक्सनहरू कस्तो बन्न थाल्छ, विशेष गरी क्यान्डलस्टिक प्याटर्नहरू। त्यसै गरी तपाईँको चाहिँ राइट सोल्डरमा विशेष गरेर अपर्च्युनिटी दिने भनेको हामीलाई चाहिँ राइट सोल्डर हुन्छ। जब राइट सोल्डर फर्म हुन्छ त्यतिखेर मोस्ट अफ द टाइम बजारले चाहिँ रिभर्सल बुलिस क्यान्डलहरू बनाउने गर्छ बटममा र भोल्युम पनि तपाईँको के त स्पाइक भएको हुन्छ, विशेष गरी राइट सोल्डरको बटम एरियामा। र यहाँनिर बाई लिने र अब कन्फर्म बाईको निम्ति भने हामीले जो बिचको नेकलाइन छ, नेकलाइन भन्ने बित्तिकै लेफ्ट सोल्डरदेखि माथि जाँदा एउटा हाई बनाउँछ बजारले र हेडदेखि माथि जाँदा एउटा जुन हाई बनाउँछ त्यो दुईवटा हाईहरूलाई कनेक्ट गर्ने भने एउटा लाइन बन्छ जसलाई नेक लाइन भन्ने गरिन्छ। र जब बजारले नेक लाइन ब्रेकआउट गर्छ, ब्रेकआउट गर्दाको बखत बाई लिने गरिन्छ। त्यसै गरी ठ्याक्क त्यसको अपोजिट है त, अघिको बाई साइडका के भन्छ प्याटर्नहरू थिए भने अब चाहिँ सेल साइडका टपमा बन्ने प्याटर्नहरू हो। अब टपमा बन्ने प्याटर्नहरूमा ढिलोमा है त, हुन त पछि तपाईँहरू यो हामीले ट्रेलिङ स्टपहरू सिक्छौँ, बाई गरिसकेपछि कसरी सेल गर्ने भन्ने सवालमा त्यसले हेल्प गरि नै हाल्छ। अब केही गरेर ढिलोसम्म तपाईँले पोजिसन होल्ड गर्नु भएको छ भने र बजारमा सेकेन्डरी टाइम फ्रेममा विकली चार्टहरूमा डबल टप बन्न थाल्यो भने अब पहिलो टप बनेर तल फर्केको एउटा लो हुन्छ है त, डबल टप बन्यो भने अब यो लोलाई ब्रेक गरेर बजार तल खस्यो भने त्यो चाहिँ कन्फर्म हुन्छ है त। त्यतिखेर हामीले चाहिँ ढिलो गरी बजारबाट बाहिर निस्कन पर्ने हुन्छ। त्यसै गरेर ट्रिपल टप फर्म गर्यो यदि बजारले भने त्यतिखेर फर्स्ट टप र तपाईँको चाहिँ मल्टिपल टपहरू छ भने तिनीहरूको लगभग तपाईँको चाहिँ फर्स्ट लोको फर्स्ट टपदेखि आउँदाको जुन मोडरेट लो हुन्छ त्यसलाई ब्रेकआउट गरेर बजार तल खस्यो भने त्यतिखेर हामीले के हो त बजारदेखि बाहिर निस्कन पर्ने हुन्छ। हेर्नुहोस् है त, पछि हजुरहरू जति जति पुरानो हुँदै जान्छ यो सबै कुराहरू सिक्दै गइन्छ, तर हाम्रो सिस्टममा चाहिँ यतिसम्म होल्ड गर्नै पर्दैन। तपाईँलाई पहिला नै ट्रेलिङ स्टपले सही ठाउँमा बजारले बाहिर निकालिसकेको हुन्छ है त। त्यो बाहिर निस्कने कुरामा चाहिँ सुर्ता नलिनु होला। र विशेष गरेर अब जस्तो इन्टरनेसनल मार्केटमा कसैले ट्रेड गर्नुहुन्छ भने त्यहाँ चाहिँ सर्ट सेल भन्ने एउटा हुन्छ, तपाईँको चाहिँ बाई नगरिकन पहिला सेल गर्न मिल्छ र सेल गरेपछि तपाईँको तल गरेर बाई गरेर प्रफिट बनाउने पनि हुन्छ। अब त्यो हाम्रो बजारमा चाहिँ छैन, त्यो अब नभएको चिजतिर चर्चा गरेर धेरै समय चाहिँ नलिउँ है त। जो यहाँहरू इन्टरनेसनल मार्केटमा कसैले प्र्याक्टिस गर्नु भएको छ भने सर्ट सेलको विषयमा बुझ्नुहुन्छ। अब हाम्रोमा छैन अहिले, त्यही भएर त्यो नभएको अप्सनमा पुरै नगरौँ। ढिलो गरी तपाईँहरू कुनै स्टकमा पोजिसन होल्डमा हुनुहुन्छ, तपाईँ बाहिर निस्क त्यो स्टक क्लोज गर्न सक्नु भएको छैन, तर सेकेन्डरी टाइम फ्रेममा त्यसले डबल टप बनाउन थाल्यो, ट्रिपल टप बनाउन थाल्यो भने ढिलो गरी त्यतिखेर तपाईँ बाहिर निस्किसक्नुपर्छ है त। त्यसै गरी head and shoulder pattern form हुन्छ भने हेड एन्ड सोल्डर प्याटर्नमा अघि हाम्रो के भन्छ तपाईँको चाहिँ इन्भर्सको जस्तै यसको चाहिँ एउटा नेकलाइन फर्म हुन्छ। जतिखेर मार्केटले नेकलाइन ब्रेकआउट गरेर तल खस्छ है, त्यो मेरो सोझो लाइन चाहिँ ड्र भइरहेको छैन, तपाईँको चाहिँ यो नेकलाइन तल खसेर जब बजारले चाहिँ कन्फर्मेसन दिन्छ ढिलो गरी त्यतिखेर हामी बजारदेखि बाहिर निस्कन पर्छ। तर त्योभन्दा पहिला नै हजुरहरूले मार्केटमा हेर्नुहुन्छ भने विशेष गरेर हेडमा, त्यसै गरी तपाईँको चाहिँ राइट सोल्डरमा चाहिँ most of the time reversal candle प्याटर्नहरू बनेको हुन्छ। हेर्नुहोस् है त माथिबाट यो प्याटर्नमा हेर्नुहुन्छ भने त हजुरको इभन लेफ्ट सोल्डरमै रिभर्सल बियरिस क्यान्डल छ, हेडमा बियरिस क्यान्डल छ र राइट सोल्डरमा पनि बियरिस क्यान्डल छ। ठाउँको ठाउँ सिग्नल दिएको छ। आज हामी क्यान्डल स्टिकको विषयमा पनि बुझ्नेछौँ। त यसरी हामीले चाहिँ बटममा बन्ने प्राइस प्याटर्नहरू र टपमा पाउने प्राइस प्याटर्नहरूको विषयमा के हो त भन्दा हिजो चर्चा गरेका थियौँ। यिनीहरूले रिभर्सल, एउटा ट्रेन्डलाई रिभर्स गर्ने काम गर्छन् र आज हामी कन्टिन्युएसन प्याटर्नतिर जान्छौँ है त। जुन ट्रेन्ड चलिरहेको छ त्यही ट्रेन्डतिर नै बजार जाने भन्नेले अर्थ दिन्छ। एकैछिन म एकचोटि एउटा एकैछिन यहाँहरूको समय लिएँ मैले, एउटा ड्रइङ टुल चाहिँ म ड्र यहाँ राखिहाल्छु। ल ल, अब आज चाहिँ हामी कन्टिन्युएसन प्याटर्नको चर्चा गर्छौँ। हेर्नुहोस् है त, कन्टिन्युएसन प्याटर्न भनेको कस्तो प्याटर्न भने जस्तो बजार यसरी बढिरहेको थियो, बढेर बिचमा पज भयो, केही समय पज भयो भने अब स्टार्ट बढ्नबाट भएको थियो यसको, फेरि माथि नै बढ्ने होइन, बढेर पज भएको छ भने कन्टिन्यू अगाडि गएर बढ्ने, त्यसै गरेर बजार चाहिँ घटिरहेको थियो। तपाईँको चाहिँ यसरी बजार घटिरहेको थियो, घटेर कहीँ कतै पज भयो मार्केट र फेरि पज पश्चात घट्ने नै, जुन त्योभन्दा प्रिभियस मुभ थियो त्यो मुभ नै कन्टिन्यू हुने प्याटर्नलाई चाहिँ कन्टिन्युएसन प्याटर्न भन्छ है त। हजुरले नामबाटै क्लियर छ। जस्तो हामी पहाड चढ्दै गर्दा तपाईँको चाहिँ पहाड चढ्दै चढ्दै गर्दा अलिकति बिचमा कहीँ कतै समथर आयो, तर पहाडको टुप्पोमा पुगेको छैनौँ भने त्यो समथर पश्चात फेरि पहाड चढ्न नै पर्छ। र त्यसै गरी कोही त्यो पहाडको माथिबाट झर्दैछ भने होइन, ओह्रालो झर्दै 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 आएर बिचमा अलिकति कहीँ कतै समथर भयो, फेरि तल फेरि पुग्नलाई ओह्रालो झर्नै पर्यो। सिम्पल यसरी बुझ्दा पनि हुन्छ। रिभर्सल प्याटर्नहरू भनेको तपाईँको चाहिँ यसरी झरेको बजारबाट रिभर्स भएर बजार चाहिँ माथितिर जाने भनेको रिभर्सल प्याटर्न भयो। हेर्नुहोस् है त, कन्टिन्युएसन प्याटर्न भनेको कस्तो त भन्दा यसरी बजार बढ्यो एकछिन, अलिकति कहीँ कतै अल्मल्यो, फेरि थप बढ्ने। र त्यसै गरेर तपाईँको चाहिँ बजार घटिरहेको थियो, घटेको बजार अलिकति कहीँ कतै अल्मल्यो विविध कारणले, फेरि तल नै खस्ने। त पहिला बेरिस भएर बजार रोकियो भने बेरिसतिर नै जाने र पहिला बुलिस भएर बजार रोकियो भने बुलिसतिर नै जाने प्याटर्नहरू बन्ने गर्छ बिच बिचमा। त्यो प्याटर्नहरूलाई भन्छ तपाईँको चाहिँ कन्टिन्युएसन प्याटर्न। ल, कन्टिन्युएसन प्याटर्नमा तपाईँको चाहिँ सबभन्दा पहिला आउँछ सिमेट्रिकल ट्रायङ्गल प्याटर्न है त। अब सिमेट्रिकल ट्रायङ्गल प्याटर्न भनेको कस्तो हो भने तपाईँको चाहिँ कमसेकम पनि यो प्याटर्न बन्नुको निम्ति तपाईँको चाहिँ दुईवटा हाई र दुईवटा लोहरू हुनुपर्ने हुन्छ, मिनिमम पनि, मल्टिपल हुनसक्छ। हजुरले ध्यान दिनुपर्ने के त भन्दा तपाईँको चाहिँ एटलिस्ट दुईवटा हाईहरू छ र दुईवटा लोहरू छ भने हामीले चाहिँ ड्र गर्न सक्छौँ। अब दुईवटा हाईहरू जोड्दा तपाईँको चाहिँ के भइरहेछ एकैछिन है, फेरि यहाँ टुलले राम्रो काम नगर्दैन, तपाईँहरूलाई म इफेक्टिभ तरिकाले सेयर गर्न सकिरहेको छैन। एकैचोटि मलाई रिस्ट के भन्छ तपाईँको चाहिँ फेरि ओपन गर्छु है त। ल, अब चाहिँ अलिकति इन्ट्रेक्टिभ चाहिँ हुन्छ है त। ड्रइङ टुल हाम्रो जुमको टुल चाहिँ मेरोमा काम नगरेर तपाईँको चाहिँ अलिकति इस्यु भइरहेछ। ल ठिक छ है त। अब र पनि म यहाँहरूलाई चाहिँ इन्ट्रेक्टिभ वेमा बुझाउने प्रयास गर्छु। सिमेट्रिकल ट्रायङ्गल भनेको कस्तो भने तपाईँको चाहिँ हाई र हाईहरू जोड्दा यसरी तलतिर खस्ने र लो र लो र लोहरू जोड्दा माथितिर जाने है त। दुईवटा माथिबाट र तलबाट तपाईँ कन्भर्जिङ हुने, लो लो जोड्दा अघिल्लो लोभन्दा पछिल्लो लो माथि बन्ने र अघिल्लो हाईभन्दा पछिल्लो हाई चाहिँ तल बन्ने, हाई चाहिँ लोवर हाई बन्ने र लो चाहिँ हायर लो बन्ने र यसरी दुईवटा लोहरू जोड्दा अपवार्ड स्लोपमा जाने, दुईवटा हाईहरू जोड्दा चाहिँ डाउनवर्ड स्लोप बन्ने किसिमको प्याटर्न विशेषमा बन्ने गर्छ, जसलाई हामी सिमेट्रिकल ट्रायङ्गल प्याटर्न भन्छौँ। अब सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको एउटा क्यारेक्टर के हुन्छ भने तपाईँको चाहिँ यदि बजार पहिला खसेर पहिला तल झरेर बिचमा सिमेट्रिकल ट्रायङ्गल फर्म हुन्छ भने यसले तल नै जाने कुराको सङ्केत गर्छ, डाउन साइड ब्रेकआउटको सङ्केत गर्छ। त्यही भएर हामीले के भन्छौँ त कन्टिन्युएसन प्याटर्न। किन कन्टिन्युएसन भयो त भन्दा तपाईँको चाहिँ पहिला बजार होइन यहाँदेखि यसरी खस्यो र त्यहाँदेखि अलिकति बिचमा के भयो त करेक्सन भयो सिमेट्रिकल ट्रायङ्गलको फर्ममा, फर्दर कता गयो त भन्दा तलतिर नै झऱ्यो हेर्नुहोस् है त। यसरी जहाँबाट मुभ सुरुवात भएको थियो त्यही मुभतिर जाने भएकोले कन्टिन्युएसन प्याटर्न बनियो र कन्टिन्युएसन प्याटर्न मध्ये तपाईँको चाहिँ एउटा कमन प्याटर्न के हो त भन्दा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न हो। हजुरहरूले चाहिँ यस्तो चार्टमा कहीँ कतै देख्दै हुनुहुन्छ भने जम्मा जम्मी कन्टिन्युएसन सिमेट्रिकल ट्रायङ्गल देख्दा के ध्यान दिनु पर्यो भने सिमेट्रिकल ट्रायङ्गल यदि पहिला बढेर बन्दैछ भने, भर्खरै बढेर त्यो बन्दैछ भने माथि जाने सम्भावना हुन्छ र त्योभन्दा अगाडि बजार घटेर यस्तो बन्दैछ भने बजार तल खस्ने सम्भावना हुन्छ। र यसले के हो त भन्दा कुन ट्रेन्ड अर्थात् कहाँनिर बन्यो भन्ने, कसरी बन्यो भन्ने कुराले के गर्छ त तपाईँको चाहिँ कुन दिशामा जाने भन्ने तय गर्छ। अब घट्दै गरेको बजारमा सिमेट्रिकल ट्रायङ्गल बन्यो भने थप तल जान्छ। त्यही भएर हजुरहरूले सिमेट्रिकल ट्रायङ्गल बन्दैछ भने किन्न हतारिन भएन होइन, पहिला घटेर सिमेट्रिकल ट्रायङ्गल बन्दैछ भने अझै तल जान सक्ने भएकोले सस्तोमा किन्नको लागि हामी वेट गर्न पर्यो। र त्यसै गरेर पहिला बढेर सिमेट्रिकल ट्रायङ्गल फर्म हुँदैछ भने होइन, बजार पहिला बढेर सिमेट्रिकल ट्रायङ्गल फर्म हुँदैछ भने त्यहाँ फेरि तपाईँको के हो त भन्दा हामीले चाहिँ जब ब्रेकआउट गर्छ त्यतिखेर किन्यो भने बजार थप माथि जाने सम्भावना रहन्छ। त एउटा तपाईँको चाहिँ कन्टिन्युएसन प्याटर्न मध्येको एउटा इम्पोर्टेन्ट प्याटर्न भनेको सिमेट्रिकल ट्रायङ्गल प्याटर्न भयो। त्यसै गरी कहिलेकाहीँ हजुरहरूले बजारमा जस्तो यहाँनिर पनि कहिलेकाहीँ हजुरहरूले फेरि एसेन्डिङ ट्रायङ्गल देख्नुहुन्छ हेर्नुहोस् है त। अब एसेन्डिङ ट्रायङ्गल भनेको कस्तो त भन्दा तपाईँको चाहिँ सिमेट्रिकल ट्रायङ्गलमा दुईवटै स्लोपहरू कन्भर्जिङ थियो, माथिको लाइन यसरी तलतिर झर्ने र त्यसै गरी तलको लाइन यसरी माथितिर चढ्ने थियो होइन त सिमेट्रिकल ट्रायङ्गलमा। सजिलो छ, एउटा बुझ्नुभयो भने केही पनि गाह्रो छैन। अब त्यही सिमेट्रिकल ट्रायङ्गलको तलको लाइन एज it is होइन, डाउन साइड लाइन चाहिँ यसरी तलको माथि नै जान्छ र जो हाम्रो माथितिर बनेको लाइन थियो त्यो लाइन के हुन्छ त भन्दा तपाईँको चाहिँ यसरी लो चाहिँ अपवार्ड स्लोपमा गएको, तर हाई चाहिँ के त भन्दा तपाईँको यसरी होराइजेन्टल गएको। यस्तो ट्रायङ्गल देख्नुभयो भने त्यसलाई भनिन्छ एसेन्डिङ ट्रायङ्गल। एसेन्डिङ ट्रायङ्गलमा के हुन्छ भने तपाईँको चाहिँ हाईहरूले चाहिँ होराइजेन्टल एउटा रेजिस्टेन्स लाइन बनाउँछ, सोझो होराइजेन्टल रेजिस्टेन्स लाइन बनाउँछ र लोहरूले के गर्छ, लो चाहिँ पहिलो लो भन्दा दोस्रो लो माथि बन्छ, हायर लो फर्म गर्छ। र यसरी हजुरहरूको चाहिँ लो चाहिँ के भन्छ हायर लो फर्म गरेर राखेको छ, हाईहरू चाहिँ एउटै रेन्जमा छ र ट्रायङ्गल फर्म हुँदैछ भने त्यसलाई सिमेट्रिकल ट्रायङ्गल एसेन्डिङ ट्रायङ्गल भनिन्छ र एसेन्डिङ ट्रायङ्गल चाहिँ बुलिस कन्टिन्युएसनको काम गर्छ। नर्मली यो प्याटर्न हजुरहरूले बजार बढ्ने क्रममा फेला पार्नुहुन्छ है त। र जतिखेर बजार बढिरहेको हुन्छ र बिच बिचमा तपाईँको चाहिँ के अरे कहीँ कतै पज लियो भने, जस्तो हामीसँग अहिले एभरेस्ट ब्याङ्कको यो विकली चार्ट हो, यो 2022 को लोबाट माथि जाने क्रममा यसले विभिन्न प्याटर्नहरू बनाउँदै आएको छ। त्यसमध्ये एउटा के गर्यो त भन्दा यो लोदेखि माथि आउने क्रममा यहाँनिर हेर्नुहुन्छ भने यहाँसम्म एउटा मजाको मुभ बनायो मार्केटले र त्यहाँदेखि यो मुभसम्म आइसकेपछि एउटा लो फर्म गर्यो, फेरि हाई टेस्ट गर्यो, फेरि लो टेस्ट गर्यो, फेरि हाई टेस्ट गर्यो। हेर्नुहोस् है त, अब यो दुईवटा लोलाई जोड्दा अपवार्ड स्लोप भइराखेको छ र माथिको दुईवटा हाईहरूलाई जोड्दा के भएको छ त होराइजेन्टल लाइन भइराखेको छ। त यस्तो स्ट्रक्चर हजुरले देख्नुभयो भने यसलाई के भनिन्छ त तपाईँको चाहिँ एसेन्डिङ ट्रायङ्गल भन्ने गरिन्छ। हेर्नुहोस् है त, एसेन्डिङ ट्रायङ्गल के हो भन्ने तपाईँको चाहिँ बुलिस कन्टिन्युएसनको काम गर्छ यो प्याटर्नले चाहिँ। भन्न खोजेको योभन्दा पहिला मार्केट चाहिँ बढिरहेको हुन्छ र बढ्ने क्रममा बिचमा करेक्सनको बेला यस्तो प्याटर्न देखिन्छ र जुन प्याटर्नले फर्दर बढ्ने कुराको नै के गर्छ त सङ्केत गर्छ। त्यसै गरेर अर्को भनेको बजार घटिरहेको छ भने यहाँले देख्न पाउने प्याटर्न भनेको तपाईँको चाहिँ डिसेन्डिङ ट्रायङ्गल है त। अब डिसेन्डिङ ट्रायङ्गल भनेको एसेन्डिङ ट्रायङ्गलको ठ्याक्क अपोजिट। यहाँ चाहिँ के भयो त तपाईँको चाहिँ माथिको लाइन डाउनवार्ड स्लोपमा आउँछ, रेसिस्टेन्स लाइन चाहिँ डाउनवार्ड स्लोपको हुन्छ, अनि तपाईँको सपोर्ट लाइन चाहिँ के हुन्छ यहाँ चाहिँ होराइजेन्टल हुन्छ। लोहरू चाहिँ एउटै रेन्जमा हुने, हाई चाहिँ घट्दो क्रममा हुने। जस्तो यहाँनिर हजुरहरूले यो एडिबीको चार्ट हेर्नुहुन्छ भने एडिबीले यहाँनिर हाई बनाइसके पश्चात एउटा सार्प मुभ सहित तल खस्यो है त, एउटा लो फर्म गर्यो, त्यहाँदेखि माथि गएर एउटा हाई फर्म गर्यो र फेरि तल आएर हेर्नुहुन्छ भने हजुरले एउटा लो फर्म गर्यो र फेरि त्यही रेन्जमा एउटा हाई टेस्ट गरेर त्यहाँदेखि के गर्यो तल खस्यो। त यो हाईहरूलाई कनेक्ट गर्ने भने डाउनवार्ड स्लोपको लाइन बन्छ र लोहरू कनेक्ट गर्ने भने यहाँ के हो त होराइजेन्टल सपोर्ट लाइन बन्छ। त यो किसिमको स्ट्रक्चरमा बजारमा ट्रायङ्गल फर्म हुन्छ भने यसलाई हामी भन्छौँ डिसेन्डिङ ट्रायङ्गल। त बडा गजब गजबको प्याटर्नहरू तपाईँको चाहिँ हिजो कि अस्ति मलाई कसैले क्वेसन गर्दै हुनुहुन्थ्यो यही सेसनमा के नेपालमा टेक्निकल एनालिसिसले काम गर्छ। यी सबै नेपालका जति पनि यहाँ मैले चार्ट सेयर गरेको छु सबै हाम्रै नेप्सेभित्रका कम्पनीहरूको इन्डेक्सहरूको सब इन्डेक्सहरूको चार्टहरू छ। हेर्नुहोस् है त, हरेक मुभहरूमा पर्फेक्टली तपाईँको प्याटर्नहरू बनिरहेको छ। जस्तो यहीँनिर हेर्नुहुन्छ भने तपाईँको चाहिँ यो अहिले एकछिन हामी चर्चा गर्छौँ, सिमेट्रिकल जस्तै जस्तै एउटा प्याटर्न फर्म गरेको छ, अर्थात् यहाँ एसेन्डिङ ट्रायङ्गल जस्तो फर्म गरेको छ हेर्नुहुन्छ भने है त। यहाँनिर पनि हजुरले हेर्नुहुन्छ भने तपाईँको चाहिँ सिमेट्रिकल ट्रायङ्गल जस्तो एउटा प्याटर्न फर्म गरेको छ पजको बेला। त चाहे तपाईँले क्यान्डल स्टिकबाट हेर्नुहोस्, चाहे चार्ट प्याटर्नबाट हेर्नुहोस्, चाहे तपाईँको चाहिँ अरू इन्डिकेटर लाइनबाट हेरौँ, यस्तो सटिक ठाउँमा सटिक सटिक सिग्नलहरू दिएको हुन्छ हाम्रो मार्केटमा, पर्फेक्ट सिग्नल दिएको हुन्छ है त। तर त्यसलाई चिन्न चाहिँ सक्न पर्यो है, बुझ्न चाहिँ सक्न पर्यो। हाम्रो समस्या के हो त भन्दा हाम्रो एउटा मात्र इस्यु भनेको हामीले चार्टलाई जस्ताको तस्तै रिड चाहिँ गर्न सक्दैनौँ, किनभने हाम्रो चाहिँ हामीले बाई गरेको छौँ भने हरेक एङ्गलबाट बढ्ने कुरा देख्छौँ हामी बजारमा, हेर्नुहोस् है त। र हामीले सेल गरेको छौँ नि हरेक कुराबाट बजार घट्ने कुरा देख्छौँ क्या, अर्थात् हामीले चाहेअनुसार बजारलाई हेर्न खोज्छौँ र त्यही भएर कुरो बिग्रन्छ होइन। बजारको भाषा बुझ्न सक्यो भने तपाईँको चाहिँ एउटा पाटो हजुरले के बुझ्न पर्यो भने सेयर बजारमा प्रफिट मात्रै कमाउँछु र लस लिँदिनँ भन्ने टाइपको कसैको मेन्टालिटी छ भने सायद त्यो मान्छेको लागि सेयर बजार के हो त भन्दा सही ठाउँ नहुन सक्छ। हेर्नुहोस् है, किनभने तपाईँको चाहिँ स्टक मार्केटमा त तपाईँको चाहिँ प्रफिट पनि हुन्छ, लस पनि हुन्छ होइन, दुइटै पार्ट अफ ट्रेडिङ हो। र अब त्यसलाई म्यानेज कसरी गर्ने त भन्दा लस हुँदा म सानो सानो लसबाट हुँदा बजारबाट बाहिर निस्कन्छु र प्रफिट हुँदा प्रफिटलाई अप्टिमाइज गर्दै अप्टिमाइज गर्दै बढाउँदै लैजान्छु भन्ने किसिमको पोलिसी अपनाउन सक्यो भने यो बजारमा जो पनि टिक्न सक्छ।
होइन। अब मलाई लस बुक गर्नु नै छैन, म लस लिँदै लिँदिनँ भनेर हामी जिद्दी गर्ने हो भने त्यो कुरा कमसेकम क्यापिटल मार्केटमा चाहिँ मिल्दैन है त। यहाँ चाहिँ लस र प्रफिट दुइटै पार्ट अफ ट्रेडिङ हुन्छ। यदि हामीलाई प्रफिट मात्रै चाहिने किसिमको मेन्टालिटी हो भने अब हामीले चाहिँ तपाईँ के हो त भन्दा ट्रेडिसनल बिजनेसहरू अर्थात् अरू जुनसुकै काम गर्दा पनि हामीले व्यवसाय गर्ने हो भने जे जति आउँछ फिक्स आउँछ, तर आइरहन्छ है त। अब स्टक मार्केट एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ कुनै ट्रेडहरूमा हामीलाई लस पनि हुनसक्छ, कुनैमा प्रफिट पनि हुनसक्छ। त्यसलाई म्यानेज कसरी गर्ने हो त भन्दा प्रफिट हुँदा त्यसलाई सकेसम्म बढ्न दिन पर्यो, लस हुँदा सकेसम्म सानो सानो लस लिएर बाहिर निस्कन सक्न पर्यो। र त्यसरी तपाईँले चाहिँ आधा टाइम प्रफिट गर्नुहुन्छ, आधा टाइम लस गर्नुहुन्छ भने पनि कमाइन्छ। कसरी कमाइन्छ त भन्दा लस हुँदा थोरै थोरै लसबाट बाहिर निस्किन्छ र प्रफिट हुँदा प्रफिट अप्टिमाइज गर्दै अगाडि गइन्छ। र यी सबैको निम्ति बेसिक कुरा के हो त भन्दा चार्टको भाषा बुझ्न सक्न पर्यो। बजार चल्ने कुरा मूल्यमा देखिने हो, मूल्यले चार्ट बन्ने हो र चार्टले के हो त भन्दा अब म घटिएर थाके बढ्छु र बढेर थाके घट्छु, अब म बिचमा रेस्ट गर्छु फेरि बढ्छु, म बिचमा रेस्ट गर्छु फेरि घट्छु, सबै कुरा छर्लङ्ग बताएको हुन्छ। त्यहाँनिर हामीले आफ्नो त्यो भित्रको इमोसन, फियर, ग्रिड तपाईँको चाहिँ होइन, अनि यी सबै बायस, हाम्रो चाहिँ पर्सेप्सन, हाम्रो एटिट्युड एकातिर राखेर चार्टलाई जस्ताको तस्तै रिड गर्न सकियो भने चार्टले हरेक समय मोस्ट अफ the time चाहिँ घट्ने बेला घट्छु भनेकै हुन्छ, बढ्ने बेला बढ्छु भनेकै हुन्छ। अर्थात् सिधै म बढ्छु भनेर चाहिँ भन्दिनँ, यस्तै सङ्केतहरू दिन्छ भन्न खोजेको है त। हो, ती सङ्केतहरू बुझ्न सक्ने हो भने कि टाइम लाग्छ, हरेक चिजको लागि टाइम लाग्छ। तपाईँ हामीले एउटा सामान्य जागिर खानुको निम्ति त होइन त्यत्रो स्कुलिङ गऱ्यौँ, कलेज गर्छौँ, कलेजले पुग्दैन फेरि तपाईँको छैन डबल डिग्रीहरू लिन्छौँ, त्यतिले पुग्दैन, एक्स्ट्रा स्किलहरू हामी लिन्छौँ, पर्सनालिटी डेभलपमेन्टहरू सिक्छौँ, त्यही पनि एउटा हामी कम्पिटेटिभ क्यान्डिडेट हुन्छौँ, जब पाउने ग्यारेन्टी हुँदैन होइन, हामी एउटा कम्पिटेटिभ क्यान्डिडेट हुन्छौँ र जब पाइहाल्यौँ भने पनि हामीलाई जेन तेन हाम्रो गुजारा चल्छ भनौँ न। अब एउटा तपाईँले चाहिँ सामान्य आफ्नो day to day life maintain गर्नलाई जबको निम्ति त्यति प्रिपेयर गर्नुहुन्छ र त्यति लगानी गर्नुहुन्छ भने क्यापिटल मार्केटबाट एउटा फाइनेन्सियल फ्रिडम एचिभ गरेर होइन आफ्नो ड्रिम लाइफ एचिभ गर्ने हो भने त यसलाई पनि त टाइम चाहिन्छ नि होइन, यसले पनि त मूल्य खोज्छ नि। मूल्य के को खोज्छ त भन्दा तपाईँको समयको, तपाईँको अध्ययनको, तपाईँले बजारलाई बुझ्न सक्नु पर्यो जस्ताको तस्तै। बजारले भनेको बेला होइन, अब किन्ने बेला भयो भन्ने बेला डराउनु भएन, अब बेच्ने बेला भयो भन्ने बेला बढी लोभिन भएन। यति चिज गर्न सक्यो भने तपाईँको के हो त भन्दा केही पनि गाह्रो छैन होइन। यो मार्केटमा कमाउनेहरू पनि त छ नि, उनीहरूले सकिरहेको छ भने तपाईँ हामी किन सक्दैनौँ त। यो एउटा माइन्डसेट र मेन्टालिटी लिएर जाने हो। र म बारम्बार हजुरलाई एउटै कुरा भनिरहेको छु, चार्टको भाषा चाहिँ बुझ्नु पर्यो। हाम्रो आँखा, हाम्रो मनस्थिति अनुसार चार्टलाई विश्लेषण गर्न भएन। चार्ट जस्तो छ एज it is भन्छ कि, जस्तो छ त्यस्तै देख्न सक्यो भने केही पनि समस्या छैन होइन। हामीले अल the time profit हुनैपर्छ, हामी चाहिँ राइट हुनैपर्छ भन्ने हुँदैन। मार्केट चाहिँ तपाईँको पर्फेक्ट हुन्छ होइन, मार्केट स्मार्ट छ, मार्केटसँग हामी हिँड्न चाहिँ सक्नुपर्ने हुन्छ है त। र त्यसरी अब तपाईँको चाहिँ एसेन्डिङ ट्रायङ्गल, तिनवटा हामीले ट्रायङ्गलहरू हेऱ्यौँ। एउटा तपाईँको चाहिँ सिमेट्रिकल ट्रायङ्गल। सिमेट्रिकल ट्रायङ्गल भनेको जुनसुकै ट्रेन्डमा पनि बन्न सक्छ, बढ्दो र घट्दो दुइटै मार्केटमा देखिन सक्छ। यदि पहिला घटेर सिमेट्रिकल ट्रायङ्गल बन्यो भने पछि घट्ने सम्भावना हुन्छ। र त्यसै गरी एउटा पहिला बढेर मार्केटमा सिमेट्रिकल ट्रायङ्गल फर्म भयो भने फर्दर माथि नै जाने सम्भावना हुन्छ। सुरुमा हामीले सिमेट्रिकल ट्रायङ्गलको हेऱ्यौँ, त्योभन्दा पछि हामीले बढ्दो मार्केटमा के हेऱ्यौँ त भन्दा तपाईँको चाहिँ बजार बढिरहेको छ। बढिरहेको बजारमा बिचमा कस्तो पनि बन्न सक्छ त भन्दा अपसाइड चाहिँ होराइजेन्टल फर्ममा जाने हाईहरू र लो चाहिँ बढ्दो क्रममा बन्ने, यस्तो किसिमको एसेन्डिङ ट्रायङ्गल फर्म हुन्छ भने यसले फर्दर के हो त बजार चाहिँ थप माथि नै जाने कुराको सङ्केत गर्छ। र त्यस विपरीत यदि घट्दो बजारमा बजार घटिरहेको छ, घटिरहेको बजारमा तपाईँको चाहिँ बजार यसरी पहिला तल खस्छ, तल खसेर सपोर्टहरू चाहिँ होराइजेन्टल फर्ममा तय गर्छ र रेजिस्टेन्स चाहिँ यसरी घट्दो क्रममा फर्म गर्छ भने त्यतिखेर के हो त बजार फर्दर तल खस्ने सम्भावना हुन्छ। त तिनवटा ट्रायङ्गल हजुरले याद गर्नुपर्ने, एउटा सिमेट्रिकल ट्रायङ्गल, दुइटै स्लोपहरू कन्भर्ज भएको, एकअर्कातिर नजिक भएको। एउटा भनेको तपाईँको एसेन्डिङ ट्रायङ्गल, हाईहरू होराइजेन्टल भएको, लो चाहिँ अपवार्ड स्लोप भएको। र अहिले अर्को भनेको हामीले हेर्दै गरेको डिसेन्डिङ ट्रायङ्गल, जहाँ चाहिँ के हुन्छ त तपाईँको चाहिँ सपोर्ट लाइन होराइजेन्टल हुन्छ र रेजिस्टेन्स लाइन डाउनवर्ड स्लोपको हुन्छ। त अब यो तिनवटा ट्रेडमा तपाईँको चाहिँ डिसेन्डिङ ट्रायङ्गलमा जतिखेर यसले डाउन साइडको होराइजेन्टल लाइन ब्रेक गर्छ यतिखेर सेल लिइन्छ। त्यसै गरेर एसेन्डिङ ट्रायङ्गलको हकमा चाहिँ हामी के गर्छौँ त भन्दा तपाईँको चाहिँ जतिखेर यसले माथिको यो होराइजेन्टल लाइनलाई ब्रेक गरेर माथितिर जान्छ यतिखेर बाई लिइन्छ एसेन्डिङको हकमा र सिमेट्रिकलको हकमा। पहिला बढेको छ, बढेर तपाईँको कन्भर्जिङ के अरे दुइटै लाइन बनाइराखेको छ भने यसको high probability down side breakdown हुने हुन्छ र जतिखेर यसले डाउन साइड ब्रेकडाउन गर्छ त्यतिखेर सेल लिइन्छ। र केही गरेर यहाँ चाहिँ बढेको बेला यस्तो बनेको थियो भने त्यतिखेर अपसाइड ब्रेकआउट हुने सम्भावना हुन्छ र जतिखेर यो प्रिभियस हाईलाई ब्रेक गरेर माथि जान्छ, हजुरले ध्यान दिनुपर्ने मिनिमम चाहिँ यो प्रिभियस स्विङ हाई ब्रेक गरेर माथि जाँदा बाई लिइन्छ। यदि बढ्दो मार्केटमा हो भने, घट्दो मार्केटमा हो भने प्रिभियस लो ब्रेक गरेर तल खस्छ, त्यतिखेर के लिइन्छ त सेल लिइन्छ। यसरी तपाईँको चाहिँ तीनवटा ट्रायङ्गलहरू प्याटर्नबाट बजारमा चाहिँ बाई सेलको हामी डिसिसन लिन सक्छौँ। सिमेट्रिकल ट्रायङ्गल बढ्दो मार्केटमा र घट्दो मार्केट दुइटैमा देख्न सकिन्छ। एसेन्डिङ ट्रायङ्गल बढ्दो मार्केटमा देखिन्छ भने डिसेन्डिङ ट्रायङ्गल चाहिँ घट्दो मार्केटमा देखिन्छ। हामीले तीनवटा कन्टिन्युएसन प्याटर्नको चर्चा गऱ्यौँ। त्यसै गरेर दुईवटा थप प्याटर्न छ, त्यसलाई सर हेरौँ। र अरू र कहिलेकाहीँ बजारले फ्ल्याग प्याटर्न बनाउँछ, हेर्नुहोस् है त। यो फ्ल्याग भनेको तपाईँको नर्मल्ली हाम्रो के भन्छ नेपाली फ्ल्याग चाहिँ ट्रायङ्गल हुन्छ, नेपाली फ्ल्यागलाई चाहिँ पिनेन्ट भनिन्छ, हेर्नुहोस् है त। नेपाली फ्ल्याग जस्तै प्याटर्न पनि बन्छ बजारमा। र यो चाहिँ अरू के भन्दा नेपाल बाहेकको फ्ल्याग भनौँ न। जस्तो तपाईँको चाहिँ यो बढ्दो र घट्दो दुइटै बजारमा बन्न सक्छ, बढ्दो र घट्दो दुइटै बजारमा बन्न सक्छ यो प्याटर्न चाहिँ। अब यहाँनिर बजार चाहिँ यसरी बढेर यो चाहिँ तपाईँको आँखो खोलाको डेली चार्टमा बनेको रहेछ, रिसेन्ट नै होला यो चाहिँ। बजार यसरी बढेर माथितिर गयो, एउटा तपाईँको साफ राइज गर्यो। साफ राइज पछि के भयो त लामो समय हजुरले हेर्नुहुन्छ भने यहाँनिर के भयो बजार चाहिँ पज भएर बस्यो है त। तर पज हुँदा हाई राईहरू र लो र लो जोड्दा के हो त भन्दा तपाईँको एउटा प्यारालल च्यानलभित्र बस्यो भनेपछि अब यसो हेर्नु त यो चाहिँ यसको के भयो तपाईँको चाहिँ पोल भयो फ्ल्यागको, यो चाहिँ फ्ल्यागको अघिल्लो फ्रन्ट पार्ट भयो, त यसलाई फ्ल्याग पार्ट भनिन्छ, सरी फ्ल्याग प्याटर्न भनिन्छ। र यसमा ट्रेड कतिखेर लिइन्छ त भन्दा जब मूल्यले यो अप्पर जुन लाइन छ अप्पर लाइनले ब्रेकआउट गरेर माथितिर जान्छ भने, रेन्ज ब्रेक गरेर माथि जान्छ भने यहाँनिर बाई लिने गरिन्छ यो प्याटर्नमा चाहिँ। त्यसै गरेर होइन डाउन साइड फ्ल्याग पनि बनाउन सक्छ बजारले। जस्तो तपाईँको चाहिँ बजार यसरी घट्यो, एउटा हाईबाट घट्यो, पोल फर्म गर्यो, त्योभन्दा पछि तपाईँको के भयो त भन्दा प्यारेलल फर्म गर्यो। यसरी तपाईँको हाई र लोहरू एउटा सर्टेन रेन्जमा प्ले हुने, लो लो पनि उस्तै उस्तैमा, हाई हाई पनि उस्तै बन्यो भने यसरी फ्ल्याग बन्यो भने यो चाहिँ बेरिस फ्ल्याग भयो र बेरिस फ्ल्याग के हुन्छ त फेरि तपाईँको चाहिँ तलतिर खस्छ। यहाँनिर चाहिँ बुलिस फ्ल्याग फर्म भयो, बुलिस फ्ल्याग भएपछि तपाईँको चाहिँ यसले के हो त भन्दा माथितिर नै लिएर जान्छ। त हजुरहरूले अर्को ध्यान दिन पर्ने भनेको फ्ल्याग प्याटर्न है त। मूल्यले कहिलेकाहीँ अन्तर्राष्ट्रिय झन्डाहरू जस्तो प्याटर्न पनि बनाउँछ, त्यसलाई हामी के भन्छौँ फ्ल्याग प्याटर्न भन्छौँ। कुनै बेला सुल्टो झन्डा र कुनै बेला उल्टो झन्डा भनेर बुझ्नु पर्यो है त हजुरले। जस्तो हामीले हेड एन्ड सोल्जर उभिएको मान्छे होइन, इन्भर्स हेड एन्ड सोल्जर चाहिँ अब के भन्ने, पानी मुनि मान्छेको छाया भनौँ अर्थात् झुन्ड्याएको मान्छे भनौँ न, मान्छेलाई खुट्टा माथि समाएर यसरी झुन्डाइदिने हो भने त टाउको सबभन्दा मुनि पर्छ नि। हो त्यसै गरेर फ्ल्याग प्याटर्नहरू पनि दुई किसिमले बन्न सक्छ, एउटा बुलिस फ्ल्याग हुनसक्छ, एउटा बेरिस फ्ल्याग हुनसक्छ। अब हाम्रो बेरिस फ्ल्यागमा हाम्रो मार्केटमा काम भएन होइन, अब हामीले चिन्नुपर्ने के हो त बुलिस फ्ल्याग। जुन बजार बढिरहेको छ र त्यहाँ फ्ल्याग फर्म हुन्छ भने फर्दर बढ्ने प्रोबेबिलिटी नै हाई हुने भएकोले हामी के गर्छौँ त तपाईँको चाहिँ जब मार्केटले फ्ल्याग प्याटर्न ब्रेकआउट गर्छ त्योभन्दा पछि हामीले त्यसमा ट्रेड लिन्छौँ। तर फ्ल्याग प्याटर्नमा हजुरले ध्यान दिनुपर्ने कुरा के छ भने डेलीको सवालमा यो 4 हप्ताभन्दा लामो भयो भने यसलाई चाहिँ अरू प्याटर्नबाट हेर्न पर्ने हुन्छ। यदि 4 हप्ताभित्र ढिलोमा 4 हप्ताभित्र यो तपाईँको चाहिँ कम्प्लिट भएन भने फ्ल्याग नभएर अर्को प्याटर्नको आँखाबाट कुनै बनाएछ भने हेर्न पर्यो, फ्ल्याग बेसिसको ट्रेड चाहिँ छोड्न पर्ने हुन्छ त्यो केसमा चाहिँ है त। फ्ल्याग र पिनेन्टको सवालमा तपाईँको चाहिँ म्याक्सिमम टाइम भनेको 4 हप्तासम्म, डेली चार्टमा 4 हप्तासम्म यिनीहरूले टाइम कन्ज्युम गर्न पाउँछ, किन यिनीहरू छोटो अवधिको चार्ट प्याटर्न हो, तपाईँको सर्ट टर्म पज भन्छ क्या बजारमा चाहिँ 4 हप्ताभित्र कम्प्लिट भइसकेको हुनुपर्छ प्याटर्न चाहिँ, अन्यथा अरू आँखाबाट हेर्न पर्यो, फ्ल्यागको आँखाबाट हेर्न भएन। त्यसै गरेर अर्को भनेको हाम्रो नेपालको झन्डा जस्तो भन्छ। अब नेपालको झन्डाको दुईवटा ट्रायङ्गल हुन्छ होइन, यो प्याटर्नमा चाहिँ एउटै ट्रायङ्गल हुन्छ, यसलाई भनिन्छ पिनेन्ट प्याटर्न है त। अब यो लगभग लगभग झट्टै क्यारेक्टर हेर्नुभयो भने सिमेट्रिकल ट्रायङ्गल जस्तो हुन्छ। सिमेट्रिकल ट्रायङ्गलमा हाई र लो कम्पलसरी भयो होइन, मिनिमम तपाईँको दुईवटा हाई र दुईवटा लो हुनु पर्यो स्विङ बेसिसको। यहाँ चाहिँ पुरा हाई र लोको सिक्वेन्स हेरिन्छ, हेर्नुहोस् है त। जस्तो यहाँनिर हजुरले हेर्नुहुन्छ भने बजार लो एरियाबाट एउटा सार्प राइज गरेर माथितिर गयो, बिचमा तपाईँको के भयो त भन्दा पज भयो होइन, करेक्सनमा रोकियो बजार। करेक्सनमा रोकिने बेला यहाँले हेर्नुहुन्छ भने के भयो त भन्दा हाई राईहरू जोड्दा डाउनवर्ड स्लोप भएको छ होइन, यो लाइनभन्दा माथि जान सकेका छन् हाईहरू र लो लो यो बिचमा जति लो फर्म गरेको छ यो लाइनभन्दा बाहिर फर्म गरेको छैन र त्यो दुईवटा लाइनलाई जोड्दा के बन्दैछ त तपाईँको चाहिँ एउटा सिमेट्रिकल ट्रायङ्गल फर्म हुँदैछ होइन, सानो सिमेट्रिकल ट्रायङ्गल जहाँ चाहिँ स्विङहरू हुने गर्दैन प्राय। त यस्तो किसिमको ट्रायङ्गल फर्मको तपाईँको चाहिँ स्ट्रक्चर मार्केटमा देखिन्छ भने यसलाई के भनिन्छ त तपाईँको चाहिँ पिनेन्ट प्याटर्न भनिन्छ। यो पनि बुलिस र बेरिस दुइटै हुने गर्छ है त। अब बढेर पिनेन्ट बन्यो भने फर्दर बढ्ने कुरा हुन्छ बजारमा, बुलिस कन्टिन्युएसन हुने भयो। पहिला घटेर पिनेन्ट बनेको छ भने फेरि फर्दर घट्ने सम्भावना हुन्छ है त। हजुरले हमेसा ध्यान दिनुपर्ने कुरा कुन स्ट्रक्चरमा त्यो प्याटर्न बन्दै गर्दा पहिला त्यो जस्ट त्योभन्दा अगाडि बजार बढेको थियो कि घटेको थियो, प्रिभियस निकै पहिला के भएको थियो त्यो हामी हेर्दैनौँ। यो प्याटर्न बन्दै गर्दा बढेर बनिरहेको छ भने थप बढ्ने सम्भावना हुन्छ, घटेर बनिरहेको छ भने थप घट्ने सम्भावना हुन्छ। र हामीले बजारमा जहिले पनि प्रोबेबिलिटीमाथि ट्रेड गर्ने हो है त, सर्टेनिटी वा तपाईँको ग्यारेन्टी भन्ने हुँदैन बजारमा, हाई प्रोबेबल सेटअपमाथि के गर्ने हो त ट्रेड गर्ने हो। र फ्ल्याग र पिनेन्ट दुइटैको सवालमा जब यसले क्लियर ब्रेकआउट गर्छ रेन्जको चाहिँ, रेन्ज ब्रेकआउट पछि ट्रेड लिने गरिन्छ। जस्तो तपाईँको चाहिँ फ्ल्याग प्याटर्नमा हामी कतिखेर ट्रेड लिने भयो त भन्दा जब फ्ल्याग प्याटर्नको अप्पर रेन्ज क्लियरली ब्रेक गरेर प्राइस माथि जान्छ, क्लियरली माथि गएपछि हामी के गर्छौँ त यसले कति माथि जान्छ चाहिँ भन्दैन। हेर्नुहोस् है त, कुनै पनि प्याटर्नले तपाईँको के हो त भन्दा म यति बढ्छु उति बढ्छु चाहिँ भन्दैन, अब योभन्दा पछि फर्दर बढ्छ र फर्दर घट्छ भन्छ है त। कति अब त्यही भएर हामीले के हो त डाउन साइडबाट ट्रेल गर्छौँ मार्केटलाई, जति बढ्छ बढ्ने साइड ओपनै छोडिदिइराख्छौँ है त, अनि तलबाट प्रफिट लक गर्दै लक गर्दै लक गर्दै जान्छौँ। पछि ट्रेडिङ स्ट्राटेजीहरूमा यो कुरा यहाँहरूसँग हामी सेयर गर्ने नै छौँ। त्यसै गरी पिनेन्ट प्याटर्नको सवालमा जब यसले अप्पर रेन्ज ब्रेकआउट गरेर माथि जान्छ बुलिसको सवालमा क्लियर ब्रेकआउट पश्चात हामी के गर्छौँ त बाई गर्छौँ। र यदि बेरिस थियो भने हामी चाहिँ जब यो तपाईँको चाहिँ तल्लो रेन्ज ब्रेक गरेर तल खस्छ क्लियरली भने त्यतिखेर सेल लिन्थ्यौँ, अर्थात् लिन पर्छ है त। लिन्थ्यौँ भनेपछि त पास्टको कुरा भयो नि त, हामीले गर्ने त जहिले पनि प्रेजेन्टको कुरा हो बजारमा। र कुनै कुनै बेला बजारले के हो त तपाईँको चाहिँ रेक्टेङ्गल पनि फर्म गर्न सक्छ। हेर्नुहोस् है त, लोहरू पनि त्यही जोनमा, हाईहरू पनि त्यही जोनमा। अब यो कुनै पनि प्याटर्न फर्म हुँदा हजुरले एउटा कन्सिडर गर्नुपर्ने कुरा के हो भने कुनै कुनै बेला तपाईँका विकहरू है त, अहिले त हाम्रो लगभग पर्फेक्टै प्याटर्नहरू छ सबैमा, कुनै कुनै बेला तपाईँले रियल मार्केट हेर्दै गर्दा तपाईँले लाइन ड्र गर्नुहुन्छ होइन, तपाईँको चाहिँ यसरी फ्ल्यागको लाइन ड्र गर्नुभयो होइन, वा पिनेन ड्र गर्नुभयो, इभन तपाईँको चाहिँ कुनै बेला ट्रायङ्गलको फर्म हुनसक्छ, कुनै कुनै बेला एउटा क्यान्डल वा विक चाहिँ बाहिर जान सक्छ है त होइन। त्यो पर्फेक्टली हाम्रो चाहिँ त्यो किताबमा पढे जस्तै भन्ने हुँदैन रियल मार्केटमा चाहिँ, जहाँ के हो त तपाईँको चाहिँ यो के अरे एक किसिमको होइन इमोसनल वार चल्ने गर्छ बजारमा, फियर फ्याक्टर भर्सेस होइन तपाईँको चाहिँ के भन्छ होपको बिचमा, ग्रिडको बिचमा, तपाईँको चाहिँ त्यसै गरी स्मार्ट मनी भर्सेस रिटेल मनी बिच होइन, भेराइटी अफ माइन्डको बिचको एउटा फाइट नै हो मार्केट भनेको चाहिँ। बढ्नेहरूले तपाईँको चाहिँ बजार किन्नेहरूले बजार बढ्ने सम्भावना देखेर किन्छ र बेच्नेहरूले तपाईँको आवश्यकता पर्दा वा बजार घट्ने सम्भावना देखेर बेच्छ बजारमा चाहिँ। दुइटैले आफ्नो सम्भावना देखेर नै बजारमा कारोबार गर्ने हो होइन। दुइटै सम्भावना नदेखिने हो भने त फेरि बजारमा कारोबार सम्भव पनि हुँदैन। मानिलिनुहोस् एउटा कम्पनीमा सबै 100मा 100% नै ट्रेडरहरू बाई साइडमा बसे, त्यहाँ एकजना पनि सेलर छैन होइन, सेल एकजनाको पनि सेलिङ छैन भने अनि त्यो कम्पनीमा चाहेर पनि तपाईँ बाई गर्न सक्नुहुन्छ। जस्तो यो यस्तो हुन्छ नि, आइपिओ खुलेको बेला सुरु सुरुमा आइपिओ जब लिस्ट हुन्छ नि होइन, केही किताब कारोबार हुन्छ, त्यो बन्द भइहाल्छ। तपाईँ जतिसुकै त्यहाँ बाई अर्डर दिए पनि है त तपाईँको त्यो बाई अर्डर फिल हुन्छ त हुँदैन। किन हुँदैन त भन्दा त्यहाँ सप्लाई नै छैन। त्यसै गरेर कुनै कम्पनीमा 100% नै सेलर बसेको छ, बायर नै छैन भने अब त्यहाँ सेलिङ तपाईँले जतिसुकै प्राइसमा सेलिङ दियो भने बायरै छैन भने त्यो सेल त रियल सेल त हुँदैन नि त। हो भनेपछि तपाईँको के हो त भन्दा प्रत्येक दिन कारोबार जीवित हुनको निम्ति दुइटै फेयर र ग्रेड हुन पनि जरुरी छ बजारमा। हेर्नुहोस् है त, त्यो दुइटा भइदिएन भने बजारको लाइफ लाइन चाहिँ बन्द हुन्छ फेरि। अब हामीले के हो त तपाईँको चाहिँ टेन्टेटिभ मुभ कतातिर छ त्यताको मुभ चाहिँ समात्न सक्नु पर्यो, बाटो हुन चाहिँ त्यहाँनिर पर्ने हुन्छ। बजार त हरेक ठाउँमा हरेक पाइलामा तपाईँ हामीलाई झुक्क्याउने होइन, लोभ्याउने फसाउने गर्छ। हेर्नुहोस् है त, यसको नाम नै सेयर मार्केट हो, जहाँ चाहिँ के हो त भन्दा हाँसी खुसी होइन, तपाईँको झुक्कै झुक्कै हलाल गर्ने गरिन्छ कि मार्केटमा चाहिँ। ल त अब रेक्ट्याङ्गल प्याटर्न भनेको कस्तो भन्दा तपाईँको चाहिँ हाई र हाईहरू जोड्दा पनि तपाईँको चाहिँ होराइजेन्टल लाइन फर्म हुने र लो र लो कनेक्ट गर्दा पनि होराइजेन्टल लाइन के हुन्छ कनेक्ट हुने। यो यसको निम्ति पनि कमसेकम दुईवटा हाई र दुईवटा लो चाहिँ कनेक्टेड हुनपर्छ है त। ट्रायङ्गल प्याटर्न र रेक्ट्याङ्गल प्याटर्नको सवालमा ती प्याटर्नहरू बन्नुको निम्ति अपसाइडमा पनि दुईवटा स्विङ हुनु पर्यो र डाउन साइडमा पनि दुईवटा स्विङ चाहिँ हुनपर्छ। पिनेन्ट र फ्ल्यागको प्याटर्नको सवालमा स्विङको जरुरी छैन। पजलाई होइन त्यो केही दिनका क्यान्डलहरूकै हाई र लो कनेक्सनबाट तपाईँको चाहिँ पिनेन्ट प्याटर्न र फ्ल्याग प्याटर्न बनाउन सकिन्छ। त्यही भएर त्यहाँ चाहिँ टाइमको एउटा बाउन्ड्री दिएको छ। फ्ल्याग र पिनेन्ट प्याटर्न चाहिँ 4 हप्ताभन्दा लामो चाहिँ चल्न हुँदैन डेली चार्टमा होइन। त्योभन्दा बढी तिनीहरूले टाइम कन्ज्युम गर्न थाल्यो भने त्यसलाई चाहिँ फ्ल्याग वा पिनेन्ट नभइकन अरू प्याटर्नको रूपमा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। अरू कुन बन्छ त्यतिखेर जुन लामो समय लिँदै गर्दा कस्तो स्ट्रक्चरमा जान्छ त्यो अनुसार नै विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तो हजुरहरूले यहाँ अहिले हेर्दै गर्दा के देखिँदैछ त भन्दा डाउन साइडमा पनि हेर्नुहुन्छ भने लोहरू होइन होराइजेन्टल छ र अप साइडको हाईहरू पनि होराइजेन्टल छ। त यहाँनिर के गर्यो बजारले चाहिँ रेक्टेङ्गल प्याटर्न फर्म गर्यो। अब प्रिभियसली बढेकोले रेक्टेङ्गल फर्म गरे पश्चात यसको ब्रेकआउटको प्रोबेबिलिटी के हुन्छ त माथि नै हुन्छ र बजार माथि जान्छ। र केही गरेर घट्दो बजारमा यस्तो प्याटर्न बन्यो भने बजार के हो त भन्दा थप घट्ने सम्भावना हुन्छ। त यी तपाईँको चाहिँ 6वटा प्याटर्न याद गर्नुभयो भने विशेष गरेर है त, विशेष गरेर बुलिस माकअप फेजमा हायर हाई र हायर लोको सिरिजमा देखिने प्याटर्न हो है त्यो कन्टिन्युएसन प्याटर्न भनेको। तपाईँको double bottom, triple bottom pattern, head and shoulder pattern भनेको बटम बजारको डाउनवार्ड मुभको बटममा देखिने हो, त्यो भनेको हमेसा भेटिँदैन बजारमा चाहिँ। त्यसै गरी डबल टप, ट्रिपल टप, तपाईँको हेड एन्ड सोल्डर प्याटर्न भनेको बजारको टपमा बन्ने, डिस्ट्रिब्युसनमा बन्ने हो, त्यो पनि हमेसा देखिँदैन। तपाईँले हमेसा बजारमा हेर्न पाउने प्याटर्न भनेको बुलिस मार्केट र बेरिस मार्केटमा ascending triangle, descending triangle, symmetrical triangle, flag, pennant र रेक्टेङ्गल प्याटर्न। र रियल पैसा बनाउन तपाईँलाई मद्दत गर्ने प्याटर्नहरू पनि यिनीहरू हो, किनभने यिनीहरू बुल वा बियरमा चल्छ र बुल ट्रेन्डमा त बजार होइन माथि माथि नै जान्छ, बियर ट्रेन्डमा बजार तल तल नै खस्छ। अब हाम्रो नेप्सेमा बियर ट्रेन्डमा त पैसा बनाउनै सकिँदैन, इन्टरनेसनल मार्केटमा हो भने हजुरहरू सर्ट सेल गरेर पनि बजार घट्दा पनि पैसा बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है त, इन्ट्रेस्टिङ कुरो छ। फेरि कुनै दिन टाइम मिल्यो भने त्यसको विषयमा चर्चा गरौँला। सर्ट सेल भनेको तपाईँलाई घट्ने कुरा कन्फर्म थाहा छ भने माथिबाट पहिला सेल गरिदिने, घटिसकेपछि तल गएर बाई गर्ने। कसरी फाइदा हुन्छ त भन्दा तपाईँको चाहिँ माथि महँगो हुँदा तपाईँले पहिला बेच्नु भएको हुन्छ घट्नभन्दा पूर्व, घटिसकेपछि त्यसको मूल्य सस्तो हुन्छ, पहिला महँगो मूल्यमा माथि बेच्नुभयो, बजार घटिसकेपछि तल आएर सस्तो मूल्यमा किन्नुभयो र तपाईँको के भयो त भन्दा बाइङ प्राइसभन्दा सेलिङ प्राइस बढी भयो र प्रफिट भयो। सिम्पल रुल त्यही लागु हुने हो जुनसुकै मार्केटमा। त तपाईँहरूले विशेष ध्यान दिन पर्ने प्याटर्नहरू भनेको कुन कुन हो त भन्दा है त पैसा बन्ने टाइममा बन्ने प्याटर्न हो है यिनीहरू चाहिँ। बजारमा जसले पनि पैसा छाप्न सक्ने टाइम भनेको कतिखेर हो त भन्दा बुलिस माकअप फेजमा हो। माकअप फेजमा हजुरले हेर्न पाउने प्याटर्न भनेको के हो त भन्दा सानो टाइम फ्रेमहरूमा symmetrical triangle, ascending triangle, descending triangle, flag, pennant, rectangle जहाँ जहाँ फेला पार्नुहुन्छ र यिनीहरूमाथि सही ट्रेड गर्न सक्नुभयो भने तपाईँको के हो त भन्दा प्रोफिटेबिलिटी रेट चाहिँ बढ्छ, तपाईँको number of winning trade बढ्ने सम्भावना चाहिँ बढेर जान्छ है त। त्यही भएर यिनीहरूसँग राम्रो दोस्ती गर्न सक्नु पर्यो यहाँहरूले है त। अब आजदेखि वा अबदेखि तपाईँहरूको कमसेकम मित्रको हुनु पर्यो त भन्दा तपाईँको चार्ट, तपाईँको टिकटक भने पनि, तपाईँको युट्युब भने पनि, तपाईँको फेसबुक भने पनि होइन चार्ट हुनु पर्यो। अब तपाईँका मित्रहरू है त, अब तपाईँले त्यहाँ चाहिँ होइन त्यो फन्नी भिडियोहरू पोस्ट गर्ने हेर्ने भन्दा अब यही मार्केट सम्बन्धी त्यहाँ तपाईँले मार्केटको एक दुईवटा सर्च गर्न थाल्नु भने तपाईँले त्यस्तै त्यस्तै भिडियोहरू आउँछ टिकटकमा पनि, युट्युबमा पनि, फेसबुकमा पनि। प्रत्येक दिन धेरै पनि पर्दैन, तपाईँको 10 देखि 15 मिनट सिरियस टाइमिङ दिनुभयो भने एक दिनमा एउटा मात्र चिज सिक्नुभयो भने पनि तपाईँ 3 महिना 6 महिनापछि एउटा प्योर टेक्निकल ट्रेडर भएर रिबर्न हुन सक्छ क्या तपाईँको चाहिँ। जतिखेर तपाईँलाई न त न्युजले असर गर्छ, न त कसैको भ्युजले असर गर्छ, न कसैको अनुमानले असर गर्छ, न कसैको ठोकुवाले असर गर्छ होइन। तपाईँ एउटा सिस्टमेटिक ट्रेडरको दिशामा जान्छ र जुन दिन त्यो तपाईँको चाहिँ लाइन सुरु हुन्छ नि, बल्ल ट्रेडिङको तपाईँको चाहिँ नर्सरी त्यहाँबाट सुरु हुन्छ क्या, रियल नर्सरी चाहिँ। अहिले त हामी त के हो भने अन्दाज अपना अपनामा ट्रेड गरिरहेको छौँ होइन, कसैले बढ्छ भन्यो त्यसैको आधारमा किनेको छौँ, कसैले यस्तो हुँदैछ फलानाले यता पुर्याउँदैछ भन्यो त्यसैको आधारमा किनेको छौँ आदि इत्यादि है त।
जो हजुरहरू प्रोफेसनली गर्नुभएको छ उहाँहरूको लागि भन्ने होइन, हामी अधिकांशको लागि भनेको है त। हामी अधिकांशको नेचरै त्यही हुन्छ कि होइन, कसैले बोम बोम भन्यो हामी ग्रुप मिलेर बाई गर्ने अथवा सेल गर्ने भन्यो त्यतै लाग्यो होइन, कसैले टिकटकतिर आएर यो त यस्तो यस्तो पुग्छ भन्यो त्यतैतिर लाग्ने, यो किसिमले ट्रेड गरेर कहीँ कतै पुगिँदैन है त। मैले सुरुको दिनमा यहाँलाई एउटा डाटा सेयर गरिनँ, तपाईँको चाहिँ वर्ल्ड वाइड डाटा हेर्नुहुन्छ भने रिटेल ट्रेडरहरूको तपाईँको लुजिङ पर्सेन्टेज निकै हाई छ है ग्लोबल्ली नै। र हाम्रै नेप्सेमा पनि भन्ने सुनिन्छ होइन, अधिकांश मान्छेले पैसा गुमाउँछ। अब यहाँ गुमाउँछु भनेर त कोही पनि आउने होइन, आउनु त सबैजना कमाउँछु भनेर आउने हो। अब सबैजना कमाउँछु आउने भन्दा भन्दाकै बिचमा फाइट गरेर कमाउनेले कमाउने हो अनि गुमाउनेले गुमाउने हो फेरि हेर्नुहोस् है त। त्यसो भएकोले कमसेकम पनि दिनमा एकचोटि, एक दिनमा एउटा मात्रै प्याटर्न तपाईँले सविस्तार सम्झनु भयो होइन, बिस्तारै बिस्तारै होइन। यो जरुरी छैन कि तपाईँले यो 8 दिनकै ट्रेनिङमा होइन फर सबै चिज आउनुपर्छ, यो सबकन्सियसली तपाईँको माइन्डमा बस्छ होइन। अब तपाईँको चाहिँ यी प्याटर्नहरू हजुरले चाहिँ अहिले त एआईको जमाना छ, एआईमा, गुगलमा, युट्युबमा होइन हरेक ठाउँमा तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ होइन, यिनीहरूको क्यारेक्टर बुझ्न सक्नुहुन्छ। र कमसेकम पनि फ्ल्याग बन्यो, पेनेन्ट बन्यो, रेक्ट्याङ्गल बन्दैछ, डिसेन्डिङ ट्रायङ्गल बन्दैछ, एसेन्डिङ ट्रायङ्गल बन्दैछ, सिमेट्रिकल ट्रायङ्गल बन्दैछ। यिनीहरू विशेष विशेष गरेर कहाँनिर बन्छ त भन्दा तपाईँको चाहिँ के अरे यो कन्टिन्युसन प्याटर्नको दौरानमा बन्छ है त। यो सिमेट्रिकल ट्रायङ्गल हो, यहाँ टाइपिङ एरर भएर रहेछ है त, ट्रेनेबल भएर रहेछ, ट्रायङ्गल हो, हजुरले सच्याएर बुझ्नु होला, यो टाइपिङ एरर हो। Symmetrical triangle, ascending triangle, descending triangle, sorry pennant र रेक्ट्याङ्गल। अच्छा सच्याइहालौँ है त, फेरि भोलि पठाइन्छ कि। यो टाइपिङ एरर हो है त, हजुरहरूले चाहिँ ट्रायङ्गल हो, यो टाइप गर्दै गर्दा तपाईँको चाहिँ ट्रेनेबल भएर रहेछ है त। ल, विशेष गरेर कन्टिन्युसन प्याटर्नमा यो 5वटा ट्रेन्डहरू भयो। अब हजुरहरूलाई त त्यसै गरेर बटम एरियामा, बटम र टप एरियामा भेट्न पाइने प्याटर्नहरू भनेको चाहिँ अब एकचोटि सर रिक्याप गरौँ। एकुमुलेसन फेजको बटममा भेटिने प्याटर्नहरू भनेको double bottom, triple bottom, multiple bottom, inverse head and shoulder pattern. यिनीहरू भनेको तपाईँको चाहिँ हमेसा बटम एरियामा ठुलो टाइम फ्रेममा सधैँ भेटिरहँदैन, एकुमुलेसनको बटममा भेटिने हो। त्यसै गरेर जब बजार तपाईँको चाहिँ एकुमुलेसन पछि माकअप, माकअप पछि डिस्ट्रिब्युसनमा जान्छ, डिस्ट्रिब्युसनको टपमा हेर्न पाइने प्याटर्न भनेको कुन कुन हो त भन्दा double top, triple top, multiple top, head and shoulder pattern. र जतिखेर बजार माकअपमा चलेको हुन्छ, माकअप भन्ने बित्तिकै कुन ट्रेन्ड हो त भन्दा क्लासिकल अप ट्रेन्ड होइन। जतिखेर बजारमा हायर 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 लोको सिरिजहरू चलिरहेको हुन्छ हो, यो सिरिजमा हो अधिकांश मान्छेले पैसा बनाउन सम्भावना भएको सिरिज भनेको यो सिरिज हो। यो सिरिजमा देखिने प्याटर्नहरू भनेको जुन अघि हामीहरूले हेऱ्यौँ कन्टिन्युसन प्याटर्न, ती प्याटर्नहरू हजुरले चाहिँ कहाँ देख्नुहुन्छ भन्दा माकअप फेजमा। Symmetrical triangle, ascending triangle, descending triangle, flag, pennant र रेक्ट्याङ्गल, यी भनेका मूल्यमै देखिने प्याटर्नहरू भयो है त। तर यी प्याटर्नहरू बन्नको निम्ति तपाईँको चाहिँ मल्टिपल टाइम पिरियडको डाटा चाहिन्छ होइन। एक दिनको दुई दिनको चार्टले देखिँदैन, धेरै दिनका, कुनै बेला 2 हप्ता 3 हप्ताको तपाईँलाई डाटा चाहिएला, कुनै बेला 4-5 हप्ताकै डाटा चाहिएला है त। अब हामी योभन्दा पछि एउटा यस्तो ठाउँमा जान्छौँ जहाँ चाहिँ एक दिनकै मूल्य हेरेर पनि हजुरहरूले जम्मा जम्मी एक दिनको मूल्य हेरेर, दुई दिनको मूल्य हेरेर है त, 3 दिनको मूल्य हेरेर ल है अब त बजार घटिरहेको थियो बढ्ने सम्भावना बढ्यो, ल है अब बजार त बढिरहेको थियो घट्ने सम्भावना बढ्यो भन्ने अबतिर जान्छौँ हामी क्यान्डलस्टिक प्याटर्नतिर जान्छौँ। अहिले हेरेको भनेको चार्ट प्याटर्नहरू भयो। चार्ट प्याटर्न भनेको मल्टिपल पिरियडको हुन्छ है त होइन, हप्तौँ दिनको हुनसक्छ, महिनौ दिनको क्यान्डलहरू मिलेर बारहरू मिलेर चार्ट प्याटर्नहरू फर्म हुने हो। अब चाहिँ एक दिनकै वा तपाईँको एक घन्टाकै वा तपाईँको एक हप्ताकै तपाईँले चार्ट हेरेर ए बढ्ने सम्भावनावाला चार्ट बनेछ है, क्यान्डल बनेछ, अर्थात् घट्ने सम्भावनावाला क्यान्डल बनेछ भनेर भन्न सक्नेतिर जान्छौँ। अब हामी क्यान्डलस्टिक प्याटर्नतिर जान्छौँ र त्यसको अलिकति हामीसँग टाइम भएकोले अलिकति सुरु गर्दै गरौँ। अब यहाँहरू धेरैजनाले ह्यान्ड रेज गरिरहनु भएको छ है त, अब सबैको जिज्ञासा लिइरहन पोसिबल छैन, प्लिज अब त्यसलाई त्यो बाध्यतालाई बुझ्नु होला। र हामी एक दिन क्वेसन आन्सर राउन्डहरू राख्नेछौँ, हजुरहरूको कन्फ्युजनहरूलाई हामी त्यहाँ चाहिँ सकेसम्म है त त्यसलाई निभाउने प्रयास गर्नेछौँ। त अब आउँछ तपाईँको चाहिँ क्यान्डलस्टिक प्याटर्न। चार्ट प्याटर्न भनेको कस्तो प्याटर्न त भन्दा तपाईँको चाहिँ धेरै अवधिको धेरै पिरियडको डाटाहरूबाट तपाईँले देखिने प्याटर्न भनेको चार्ट प्याटर्न भयो। क्यान्डलस्टिक प्याटर्न भनेको एक दिनकै डाटा हेरेर हैन, 2 दिनकै डाटा हेरेर, 3 दिनकै डाटा हेरेर तपाईँहरूले ए घट्दै गरेको बजार बढ्ने सम्भावनातिर गएछ र बढ्दै गरेको बजार घट्ने सम्भावनातिर गएछ भन्ने कुरा के हो त भन्दा चाल पाउनुहुन्छ। पहिला राम्रोसँग बुझ्नु होला है त हजुरहरू चाहिँ, म एक एक गरेर तपाईँलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। ल, अब क्यान्डलस्टिक प्याटर्न तपाईँको चाहिँ यो हाम्रो एसियन राष्ट्र जापानबाट यसको सुरुवात भयो हो। तपाईँको चाहिँ 18औं शताब्दीतिर है त, सतौँ तपाईँको चाहिँ जापानमा एकजना धान व्यापारी थिए मुनेसा होम्बा, जापानको साकाटाका वासी थिए र उनले त्यो साकाटा एरियामा तपाईँको चाहिँ धानको कारोबार गर्ने गर्थे। र उनले प्रत्येक 7 किलोमिटरको दौरानमा साकाटामा तपाईँको चाहिँ, हजुरहरू कोही जापानबाट हुनुहुन्छ भने त्यो ठाउँ कता हो है त, अब त्यो हजुरहरूलाई आइडिया होला, त्यसको विषयमा कुनै जानकारीहरू दिनु होला, अब हामीले चाहिँ यो बुकमा पढेको कुराहरू हो। त साकाटामा तपाईँको चाहिँ 7-7 किलोमिटरको रेन्जमा उहाँले इन्फर्मर राख्नु भएको रहेछ त्यो जमानामा। हेर्नुहोस् है त, 17औं शताब्दीको अन्त्य र 18औं शताब्दीको सुरुतिरको कुरा हो यो चाहिँ। जतिखेर तपाईँको चाहिँ न अहिले जस्तो कम्प्युटर सिस्टम थियो होइन, न अहिले जस्तो तपाईँको चाहिँ सफ्टवेयरहरू थिए, तपाईँको चाहिँ टोटल म्यानुअल सिस्टम थियो। त्यो बिचमा पनि होइन मान्छेहरूले सक्सेसफुल मान्छेहरूले के गरेको हुन्छ भन्ने कुराको यो एउटा पनि तपाईँ हाम्रो लागि राम्रो लेसन हुनसक्छ। उहाँले साकाटामा तपाईँको 7-7 किलोमिटरको रेन्जमा इन्फर्मर राख्नुभयो, के भन्छ तपाईँको चाहिँ अब के भन्ने खबरी भनौँ न होइन, खबरलालहरू राख्नुभयो। र उनीहरूको काम के हुन्थ्यो त भन्दा तपाईँको चाहिँ आज दिनभरिमा धानको कारोबार सबभन्दा कम मूल्यमा कतिमा भयो होइन, सबभन्दा महँगो कतिमा बिक्री भयो, अनि पहिलो कारोबार कति रुपियाँमा भनौँ न त्यहाँको करेन्सीमा कतिमा भयो र अन्तिम कारोबार कतिमा भयो, चारवटा मूल्यको रेकर्ड राख्नुहुन्थ्यो कि उहाँले। अनि विभिन्न ठाउँको कलेक्सन गरेर ओभरअल तपाईँको चाहिँ आज सबभन्दा न्यूनतम मूल्यमा यतिमा कारोबार भएको रहेछ, अधिकतम मूल्य यतिमा कारोबार भएको रहेछ, आज पहिलो कारोबार यति मूल्यमा भएको रहेछ र अन्तिम कारोबार यति मूल्यमा भएको रहेछ। प्रत्येक दिनको मूल्यलाई हेर्दै जाँदा है त, चारवटा मूल्यलाई हेर्दै हेर्दै जाँदा उहाँले एउटा चाहिँ मैनबत्ती आवृत्ति फेलाको एउटा प्याटर्न देख्नुभयो क्या मार्केटमा चाहिँ। त्यसलाई राम्रोसँग पछि तपाईँको प्रिभियस होइन उहाँसँग भएको डाटाहरूको सबै चार्ट बनाएर जाँदा त मान्छेहरूको त्यो साइकोलोजी नै झल्कने टाइपको क्यान्डलहरू बन्न थालेछ। र उहाँले नोटिस गर्नुभएछ अनि नोटिस गर्दै गर्दा त तपाईँको चाहिँ कुनै प्रकारका क्यान्डलहरू फर्म हुँदा घटिरहेको बजार बढ्ने र कुनै प्रकारको क्यान्डलहरू बन्दा बढिरहेको बजार चाहिँ घट्ने, हेर्नुहोस् है त, अरू नर्मल क्यान्डलहरू भन्दा बजार जस्तो छ त्यस्तै चल्ने। त्यो जमानामा एकजना धान व्यापारीले पत्ता लगाएको विषय हो धानको कारोबारको निम्ति। आजसम्म पनि क्यान्डलस्टिक यति पावरफुल छ तपाईँको चाहिँ हरेक मार्केटमा उत्तिकै उपयोगी छ र उत्तिकै सान्दर्भिक छ होइन। ठाउँको ठाउँ तपाईँको के हो त भन्दा मोस्ट अफ the time मिली पनि रहेको हुन्छ। हेर्नुहोस् है त, फेरि ठाउँको ठाउँ हामीलाई सूचना दिन्छ तपाईँको चाहिँ मिल्ने र भनौँ हामीलाई कन्टिन्युएसन र रिभर्सलको कुराहरू ठाउँको ठाउँ सङ्केत दिएको हुन्छ यसले चाहिँ। र विशेष गरेर क्यान्डलस्टिकमा चारवटा मूल्य हुने गर्छ। हजुरहरूले यो कुनै पनि प्राइस पोइन्टको चाहिँ चारवटा डाटा पोइन्टहरू हुन्छ प्राइसको चाहिँ, OHLC भन्ने गर्छौँ हामी है त। OHLC भन्न खोजेको के त भन्दा तपाईँको चाहिँ ओ भनेको ओपनिङ प्राइस भयो, त्यसै गरेर होइन त्यो दिन बजार कतिमा ओपन भयो, कतिमा क्लोज भयो, दिनभरिमा कति अधिकतम। अब जस्तो दिन भन्नाले हजुरले के बुझ्नु पर्यो भने यदि तपाईँले एक घन्टाको चार्ट हेर्दै हुनुहुन्छ भने एक घन्टाको हिसाब बुझ्नु पर्यो यहाँनिर है त, कुन अवधिमा यहाँले चार्ट हेर्दै हुनुहुन्छ, कुन पिरियडको चार्ट हेर्दै हुनुहुन्छ। अब एक हप्ताको हेर्दै हुनुहुन्छ भने हप्ताको हिसाब हुने भयो, तपाईँले मन्थली चार्ट हेर्दै हुनुहुन्छ भने महिनाको हिसाब हुने भयो, इभन तपाईँले चाहिँ 5 मिनटको चार्ट हेर्दै हुनुहुन्छ भने 5 मिनट एउटा अवधि हुने भयो है त। त्यो अवधिको भन्ने बुझ्नु होला हजुरहरूले। त जुन टाइम फ्रेममा हामीले चार्ट हेर्दैछौँ त्यो टाइम फ्रेमको एउटा ओपनिङ प्राइस हुन्छ, एउटा क्लोजिङ प्राइस हुन्छ, एउटा हाई प्राइस हुन्छ र एउटा लो प्राइस हुन्छ। क्यान्डलस्टिकमा चारवटा हामी के हो त भन्दा प्राइसहरू देख्न सक्छौँ। र यदि त्यो अवधिमा ओपन मुनि छ र क्लोज माथि छ भने तपाईँको चाहिँ बुलिस क्यान्डल बन्छ, जसलाई हामी व्हाइट कलरबाट डिनोट गर्ने गरिन्छ। र अहिले त तपाईँको मोडर्न चार्टहरूमा आफूलाई मन परेको जुनसुकै कलर पनि राख्न पाइन्छ, सामान्यतया ग्रिन कलर राख्ने चलन हुन्छ। हेर्नुहोस् है त, राख्नै पर्छ भन्ने होइन, सामान्यतया मान्छेहरू के हो तपाईँको चाहिँ ग्रिन क्यान्डलले डिनोट गर्ने, कसैले ब्लू क्यान्डलले डिनोट गर्ने हुन्छ। ओरिजिनल्ली यो के हो त भन्दा व्हाइट क्यान्डल हो, अर्थात् बुलिस क्यान्डल हो है त। त्यसै गरी अब केही गरी आज मैले हेर्दै गरेको अवधिमा मूल्य माथि खुलेको छ र बन्द चाहिँ तल गएर भयो होइन, ओपनिङभन्दा क्लोजिङ तल भयो भने त्यतिखेर बेयरिस क्यान्डल बन्ने भयो, ब्ल्याक क्यान्डल बन्ने भयो। तपाईँको चाहिँ अब आजभोलि मोडर्न चार्टहरूमा प्रायः रेड कलरबाट यसलाई डिनोट गर्ने गरिन्छ। तर कोरियाको हकमा फेरि उल्टा छ, हेर्नुहोस् है त, कोरियामा बढेको दिन रातोले डिनोट गर्ने चलन छ फेरि।
त्यसो भएकोले कलर म्याटर गर्दैन, हजुरले बुझ्न पर्ने बुलिस र बेरिस। मार्केट लो प्राइसमा ओपन भएर हाई प्राइसमा क्लोज हुन्छ, बुलिस क्यान्डल फर्म हुन्छ, र मार्केट हाई प्राइसमा ओपन भएर लो प्राइसमा क्लोज हुन्छ भने बेरिस क्यान्डल फर्म हुन्छ। र मार्केटको तपाईँको चाहिँ दिनभरिमा जुन हाई प्राइस बनायो, हाई प्राइस र क्लोजिङ प्राइसको डिफ्रेन्स छ भने है त, क्लोजिङ प्राइस र हाई प्राइस एउटै छ भने तपाईँको चाहिँ यस्तो विक देखिँदैन। यसको पार्टहरूतिर जाउँ अनि अलिकति हजुरलाई क्लियर होला। र पार्ट जानुभन्दा अगाडि लगभग हाम्रो ब्रेक टाइम भएको छ। म यो अबको अवधि है त कति भयो बाई the way हाम्रो टाइम चाहिँ अहिले, ए ल अलिकति जाउँ है त, अलिकति जाउँ, इन्ट्रोडक्सन सिद्ध्याएर अनि प्याटर्न हामी फ्रेस भएर प्याटर्नहरू हेर्न सुरु गरौँ होला। क्यान्डलस्टिकमा विशेष गरेर यहाँले हेर्न पर्ने तिनवटा पार्ट हुन्छ। एउटा बडी पार्ट हुन्छ क्यान्डलस्टिकको, ओपनिङ र क्लोजिङ प्राइसको जुन फरक हुन्छ त्यसबाट रियल बडी बन्छ। हेर्नुहोस् है त, क्यान्डलस्टिकमा तपाईँले त्यसलाई अब रियल भन्ने शब्दसँग कन्फ्युजन छ भने बडी भनेर मात्र याद गर्नुभयो हुन्छ। भनेको मतलब ओपनिङ प्राइस र क्लोजिङ प्राइसको ग्यापबाट क्यान्डलस्टिकमा बडी फर्म गर्ने गर्छ। अब ओपनिङ प्राइस र क्लोजिङ प्राइसको बिचको ग्याप ठुलो छ भने तपाईँले लामो लामो क्यान्डलको बडीहरू देख्नुहुन्छ। ओपनिङ र क्लोजिङको ग्याप थोरै छ भने तपाईँले सानो सानो क्यान्डल बडीहरू देख्नुहुन्छ। कुनै कुनै बेला तपाईँको ओपनिङ र क्लोजिङ एउटै छ भने बडी नै फर्म गर्दैन बजारले है त। बडीलेस क्यान्डल पनि देख्न सक्नुहुन्छ कुनै कुनै बेला, जतिखेर यदि ओपनिङ प्राइस र क्लोजिङ प्राइस एउटै छ भने, ओपनिङ र क्लोजिङ प्राइस एउटै छ भने बजारले बडी फर्म गर्छ, सरी के भन्छ, बडी फर्म गर्दैन। ओपनिङ र क्लोजिङको ग्याप ठुलो छ भने ठुला ठुला क्यान्डल बडी ठुलो आकारको बडी फर्म गर्छ र ओपनिङ र क्लोजिङको ग्याप थोरै छ भने सानो बडी फर्म गर्ने गर्छ। त्यसै गरी अर्को यहाँले ध्यान दिनुपर्ने कुरो के छ त भन्दा बजारको ओपनिङ लोमा भएको छ र क्लोजिङ हाईमा भएको छ भने त्यतिखेर हरियो बुलिस बडी फर्म गर्छ र यदि बजारको ओपनिङ माथि भएको छ र क्लोजिङ तल भएको छ भने त्यतिखेर बेरिस बडी वा रेड क्यान्डल वा ब्ल्याक क्यान्डल है त, कलर जुनसुकै राख्न सकिन्छ, कलरतिर फोकस नगरेर यहाँले बुझ्न पर्ने बुलिस र बेरिस। ओपनिङ कममा भएको छ, क्लोजिङ बढीमा भएको छ, बुलिस बडी फर्म गर्छ बजारले, र ओपनिङ बढीमा भएको छ, क्लोजिङ कम प्राइसमा कम मूल्यमा भएको छ भने बेरिस क्यान्डल फर्म गर्छ। र यदि क्लोजिङ प्राइस र हाई प्राइस बिच ग्याप छ भने अप्पर विक देखिन्छ हैन, अप्पर स्याडो अप्पर विक भन्ने गरिन्छ यसलाई। र त्यो अप्पर विकको सबभन्दा टफ जुन हुन्छ, टप पोइन्ट चाहिँ त्यो दिनको त्यो अवधिको सबभन्दा उच्च मूल्य हुन्छ, हाई प्राइस हुन्छ। त्यसै गरी डाउन साइडमा तपाईँको के हो त भन्दा के अरे स्याडो छ भने ओपनिङमा क्लोजिङ र डाउन लोको बिचको ग्याप छ भने त्यतिखेर चाहिँ लोवर स्याडो बन्छ। लोवर स्याडोको सबभन्दा लोएस्ट पोइन्ट के हुन्छ त लो प्राइस हुन्छ। र एउटा क्यान्डल तपाईँले हेर्ने बित्तिकै त्यसको बडी, अप्पर स्याडो र लोवर स्याडो हामी देख्न सक्छौँ। अब यसलाई रियल चार्टमा तपाईँ हामीले हेर्ने चार्टमा चाहिँ देखिरहेको हो यो त होइन, एकचोटि हेरी पनि हालौँ। अब कलसको स्टक चार्टको निम्ति हजुरहरूले यहाँ चाहिँ एउटा अकाउन्ट बनाउनु भएमा है त, यहाँ चाहिँ हामीले फ्रीमा एनालिटिकल चार्ट युज गर्न सक्छौँ। अरू अरू टुलहरू पनि छ, थुप्रै टुलहरू छ, मैले पनि हेर्न भ्याएको छैन है त, म यो सिक्दै तपाईँहरूलाई सिकाउँदै जानेछु। विशेष गरेर अब जुन हामीले अहिले चर्चा गरेको विषय भनेको के हो त भन्दा क्यान्डलस्टिक चार्टको विषय। अब हजुरहरूले हेर्नुहुन्छ भने जस्तो यहाँनिर होइन कुनै जस्तो आजको क्यान्डल चाहिँ होइन एउटा ठुलो बडी भएको क्यान्डल फर्म भएको छ होइन, ग्रिन बडी फर्म भएको छ। किन ग्रिन बडी फर्म भयो त आज भन्दा तपाईँको चाहिँ आज हजुरले हेर्नुहुन्छ भने ओपनिङ 2610मा भएको थियो होइन, क्लोजिङ कहाँ भयो त हाम्रो 2639मा भयो। 29 पोइन्टको के भयो त तपाईँको चाहिँ ग्यापमा भनेको मतलब लार्ज एउटा रेन्ज बनाएकोले ठुलो बडी फर्म भयो र तल खुल्यो 2610मा खुल्यो र 2639मा क्लोज भएर आज के भयो त बुलिस क्यान्डल फर्म गर्यो बजारले चाहिँ। अब हिजो सानो बडी फर्म भएको थियो, किन सानो सानो बडी फर्म भएको थियो त भन्दा हिजो तपाईँको चाहिँ ओपनिङ भएको थियो 2616मा, क्लोजिङ भएको थियो 2610मा, जम्मा 10 अङ्कको फरक थियो र हिजो माथि खुलेको थियो र तल बन्द भएको थियो, त्यही भएर रातो क्यान्डल बनेको थियो। सिम्पल छ। कुनै कुनै बेला के हो त हजुरले यसरी बडी देख्नु हुँदैन। बडी किन देखिँदैन त भन्दा यो दिन हेर्नुहुन्छ भने ओपनिङ 2500 होइन 2585मा भएको छ, क्लोजिङ पनि 2585मै भएको छ। यसरी तपाईँहरूले कुनै बेला बडीलेस क्यान्डल देख्न सक्नुहुन्छ, कुनै बेला स्मल बडी क्यान्डल देख्न सक्नुहुन्छ, कुनै बेला तपाईँको लार्ज बडी क्यान्डल देख्न सक्नुहुन्छ, कुनै बेला बुलिस क्यान्डल देख्न सक्नुहुन्छ, कुनै दिन बेरिस क्यान्डल देख्न सक्नुहुन्छ। बुलिस र बेरिस होइन तपाईँको ओपनिङ र क्लोजिङ कता भयो भन्ने किसिमले बन्ने हो। ओपनिङ लोमा भएर क्लोजिङ हाईमा भयो भने बुलिस क्यान्डल फर्म गर्छ र ओपनिङ हाई र क्लोजिङ लोमा भयो भने बेरिस क्यान्डल फर्म गर्छ। इजी छ। ओपनिङ र क्लोजिङको ग्याप ठुलो छ भने लार्ज क्यान्डल बन्छ र ओपनिङ र क्लोजिङको ग्याप थोरै छ भने स्मल क्यान्डल बन्छ। कुनै कुनै बेला ओपनिङ र क्लोजिङको बिच खासै ग्याप हुँदैन, त्यतिखेर के हुन्छ तपाईँको बडीलेस क्यान्डलहरू बन्छ है त। यसो तपाईँको चाहिँ यो के भन्छ के अरे कुपोषण लागेको बच्चा जस्तै होइन, यो हाम्रो सोमालियातिरको बच्चाहरू जस्तो देखिन्छ है क्यान्डल पनि, किनभने त्यतिखेर ओपनिङ र क्लोजिङको बिच ग्याप छैन, नोमिनल छ भने स्मल बडी हो कि होइन जस्तो बडी फर्म गर्न सक्छ तपाईँको चाहिँ। त्यही भएर बडीको साइज ओपनिङ र क्लोजिङको ग्यापबाट तय हुन्छ। कलर अर्थात् बुलिस र बियरिस के हो त भन्दा ओपनिङ र क्लोजिङको लोकेसनबाट है त, कुन लोकेसनमा ओपनिङ र क्लोजिङ छ त्यसबाट तय हुन्छ। र त्यसै गरेर तपाईँको अप्पर स्याडो छ भने त्यसको टप पोइन्ट भनेको हाई प्राइस हुन्छ र लोवर स्याडो छ भने त्यसको लो पोइन्ट नै के हुन्छ, लोवर प्राइस हुन्छ। र कुनै कुनै बेला स्याडोलेस क्यान्डल पनि बन्न सक्छ। हेर्नुहोस् है त, बजार जहाँदेखि खुल्यो त्यहीँदेखि बढ्न सुरु भयो वा घट्न सुरु भयो, अनि बजार जहाँनिर बन्द बढ्दै बढ्दै बढेकै ठाउँनिर क्लोज भयो वा घट्दै घट्दै घटेकै ठाउँमा क्लोज भयो भने तपाईँको के हो त भन्दा स्याडोलेस क्यान्डल पनि बन्न सक्छ। हेर्नुहोस् है त, होइन, त्यसलाई मारुबोजु क्यान्डल भनिन्छ। अब लगभग लगभग तपाईँको चाहिँ यो के अरे आजको क्यान्डल हेर्ने भने तपाईँको चाहिँ एक्ज्याक्ट मारुबोजु त होइन, नियर टु मारुबोजु चाहिँ बनेको छ। नियर टु भन्छ कि यसलाई चाहिँ। ओपनिङ 2610मा भयो, 2609 होइन, एक पोइन्ट तल खस्यो बजार, अलिकति यसो टिक लाउन गएको छ तल गयो होइन तपाईँको। त्यसै गरेर क्लोजिङ हेर्नुहुन्छ भने 39मा छ। लगभग लगभग क्लोजिङ र तपाईँको हाई प्राइसमा त होइन एक पोइन्टको पनि डिफ्रेन्स छैन, त्यही भएर झट्टै हेर्दा मारुबोजु जस्तै देखिन्छ। कुनै कुनै बेला तपाईँको स्याडोलेस कम्प्लिट मारुबोजु पनि बन्न सक्छ मार्केटमा। जस्तो यो क्यान्डलमा हेर्नुहुन्छ भने हजुरको चाहिँ लगभग लगभग कम्प्लिट मारुबोजु छ यो क्यान्डल चाहिँ। त्यसरी विभिन्न किसिमको क्यान्डलहरू हजुरले बजारमा देख्न सक्नुहुन्छ। त क्यान्डल स्टिकको दुई, विशेष तिनवटा पार्ट भयो, बडी पार्ट, अप्पर स्याडो र लोवर स्याडो। अब यो इन्ट्रोडक्सन राउन्ड भइसकेपछि हामी चाहिँ लगभग लगभग 7 बजेको नजिक पुगेर रहेछौँ है त। ल शालिग्राम सर, हजुर लाइनमा हुनुहुन्छ?
सर म सुनिरहेको छु सर।
अब हामी चाहिँ एउटा ब्रेकमा जान्छौँ। ठ्याक्कै अब राउन्ड फिगरमा हामी 6 बजेर 10 मिनटमा भेट्छौँ है त। यो बिचको समय यहाँहरू रिफ्रेसमेन्टको लागि। अब हामी क्यान्डल स्टिक है त एकदम इम्पोर्टेन्ट पार्टतिर जाँदैछौँ। अलिकति अब हजुरहरू कतिपय विदेशबाट हुनुहुन्छ होला होइन, पक्कै विशेष गरी कोरिया र जापानमा चाहिँ धेरै काम गरेर फर्केर लगभग लगभग सुत्ने टाइम पनि करिब हुन थाल्यो, थकाइ लाग्छ होला। यसो फ्रेस भएर अब तपाईँको चाहिँ केही एक्स्ट्रा माइल दुःख त गर्नै पर्छ अर्निङ गर्नको निम्ति। हामी विदेश पनि कमाउनलाई गएको हो होइन, अझ त्योभन्दा बेटर यहाँबाट कमाउँछौँ भन्ने हो भने अब हिजोसम्म होइन कमाउँछु भन्दा गुमाइयो, कमसेकम त्यो गुमाउनु रोकेर होइन सम्हालेर कमाउने हो भने अलिकति मेहनत गर्ने हो भने सकिन्छ, नसकिने हो भने यो दुनियाँमा इम्पोसिबल भन्ने केही पनि छैन। हेर्नुहोस् है त, नथिङ is impossible भन्छ क्या यो दुनियाँमा इम्पोसिबल भन्ने केही पनि छैन। इम्पोसिबलको तपाईँको चाहिँ पुरै वर्ण विन्यास गर्नुहुन्छ भने त्यो इम्पोसिबलभित्र नै आफूलाई नै उसले I am possible भनिरहेको हुन्छ होइन। त्यसो भएकोले यो दुनियाँमा इम्पोसिबल भन्ने शब्द चाहिँ तपाईँको विनर्सहरूको डिक्सनरीमा इम्पोसिबल भन्ने शब्दै हुँदैन अरे कि सफल मान्छेहरूको डिक्सनरीमा। र हजुरहरू हाम्रो एकेएन वर्ल्डको के अरे अब हामी चाहिँ टिकटकमा बेला बेला हामीले चाहिँ भिडियो पोस्ट गर्ने गर्छौँ। अब अलिक एजुकेसनल सिरिज अगाडि बढाउने उद्देश्य छ हाम्रो छोटो छोटो भिडियोहरू मार्फत। कृपया एकेएन वर्ल्डलाई टिकटकमा फलो गरेर कमसेकम हाम्रो जुन एउटा प्रयास छ विशेष गरेर सेयर शिक्षा चाहिँ सामान्य बेसिक लेभलको तपाईँको चाहिँ सबै सामु तपाईँको चाहिँ निःशुल्क रूपमा उपलब्ध होस् भन्ने जुन हाम्रो एउटा अभियान छ, त्यसमा यहाँले साथ दिएर हाम्रो चाहिँ जुन टिकटक आइडी छ एकेएन वर्ल्डको, एकेएन वर्ल्ड भनेर सर्च गर्नुभएमा हाम्रो लोगो सहितको आइडी फेला पार्नुहुन्छ, त्यसलाई फलो गरिदिनु होला। र वाट्सएप च्यानलमा विशेष गरेर अपडेटहरूको निम्ति, कि अपडेटहरूको निम्ति चाहिँ हाम्रो वाट्सएप च्यानलको यहाँनिर हजुरले क्युआर कोड देख्नुहुन्छ र वाट्सएपमा हजुरहरू जोडिनु भएमा टर्निङ, विशेष गरेर टर्निङ पोइन्टहरू मार्केटको चाहिँ त्यस्तो केही मेजर इन्डिकेसनहरूमा हामीले चाहिँ अपडेटहरू दिने गर्छौँ र यसमा पनि जोडिन यहाँलाई रिक्वेस्ट गर्दै अब चाहिँ हामी सेसन अगाडि बढाउँछौँ है। र हामी क्यान्डल स्टिकको चर्चा गर्दै थियौँ। क्यान्डल स्टिकमा तपाईँको चाहिँ अघि नै चर्चा गऱ्यौँ हामीले, एउटा बडी पार्ट हुन्छ, ओपन र क्लोजको ग्यापबाट बडी फर्म हुने हो। ओपन तल भयो, क्लोज माथि भयो तपाईँको चाहिँ बुलिस बडी फर्म गर्छ र ओपन माथि भयो क्लोज तल भयो भने बियरिस बडी फर्म गर्छ। ओपनिङ र क्लोजिङको ग्याप धेरै छ भने ठुलो क्यान्डल स्टिक बडी बन्छ, यदि ओपनिङ र क्लोजिङ ग्याप थोरै छ भने क्यान्डलको बडी सानो आकारको बन्छ। र कुनै कुनै बेला के हुनसक्छ तपाईँको चाहिँ ओपनिङ र क्लोजिङ प्राइस नियर बाई छ, रफली इक्वल छ भने बडी फर्म नगर्न सक्छ, बडीलेस क्यान्डल बन्छ, जसलाई हामी डोजी भन्ने गर्छौँ।
र लोवर स्याडो यदि छ भने लोवर स्याडोको सबभन्दा तल्लो पोइन्ट, लोएस्ट पोइन्ट चाहिँ त्यो अवधिको लो प्राइस हुन्छ। र यदि अप्पर स्याडो छ भने अप्पर स्याडोको सबभन्दा हाइएस्ट पोइन्ट त्यो पिरियडको के हुन्छ त हाई प्राइस हुने गर्छ। र यसरी क्यान्डल स्टिकमा विशेष गरी यहाँले एउटा हेर्न पर्ने बडी, ओपन र क्लोजको ग्याप, त्यसरी अप्पर स्याडो तपाईँको चाहिँ एउटा होइन बडीदेखि माथिल्लो लाइन जसको टप चाहिँ हाई प्राइस हुने गर्छ र लोवर स्याडो बडीदेखि तलतिर झरेको लाइन जसको लो के हो त तपाईँको चाहिँ त्यो दिनको सबभन्दा लोएस्ट प्राइस हुने गर्छ। हामी जनरल इन्ट्रोडक्सन यो क्यान्डल स्टिकको उ गऱ्यौँ। क्यान्डल स्टिकमा तपाईँको चाहिँ तिन किसिमको क्यान्डल स्टिक प्याटर्नहरू फर्म हुने गर्छ। हुन त मल्टिपल छ हेर्नुहोस् है त, तपाईँको चाहिँ पछि गएर तपाईँहरू हायर लेभलमा जानुभयो भने क्यान्डल स्टिकमा पनि थुप्रो भेराइटीहरू छ। चार्टलाई अझै तपाईँको चाहिँ होइन नयाँ तरिकाले हेरिन्छ, पोइन्ट एन्ड फिगरबाट हेरिन्छ, रेन्कोबाट हेरिन्छ, तपाईँको चाहिँ खागीबाट हेरिन्छ, कागीबाट हेरिन्छ होइन, मल्टिपल त्यहाँ चाहिँ प्योर प्राइस प्याटर्नबाट पनि हेर्ने गरिन्छ। र अहिले बेसिक लेभलमा हजुरले बुझ्न पर्ने चाहिँ क्यान्डल स्टिक, विशेष गरेर क्यान्डल स्टिकमा तिन किसिमको क्यान्डल स्टिक प्याटर्नहरू होइन र केही कमन प्याटर्नहरूको हामी चर्चा गर्छौँ। सबभन्दा पहिला सिङ्गल क्यान्डल प्याटर्न हेर्नुहोस् है त। यो भनेको एउटा मात्र क्यान्डलले नै सङ्केत दिन्छ क्या हामीलाई चाहिँ, यहाँदेखि बजार अब बढ्छ कि यहाँदेखि बजार अब घट्छ कि भन्ने कुराको सङ्केत लगभग लगभग एउटै क्यान्डलले दर्शाइसकेको हुन्छ। त्यसै गरी डबल क्यान्डल प्याटर्नहरू, यो भनेको तपाईँको चाहिँ दुईवटा क्यान्डल मिलेर बन्ने प्याटर्न भयो डबल क्यान्डल प्याटर्न। र त्यसै गरी अर्को हुन्छ ट्रिपल क्यान्डल प्याटर्न, तिनवटा क्यान्डलहरू मिलेर बन्ने प्याटर्न। सबैभन्दा पहिला जाउँ हामी सिङ्गल क्यान्डल प्याटर्नतिर। अब सिङ्गल क्यान्डल प्याटर्न भन्ने बित्तिकै एउटा क्यान्डलबाट बन्ने प्याटर्न है त, सिम्पल भयो। हामीलाई चाहिँ यिनीहरूको होइन तपाईँको के अरे क्यारेक्टरहरू विशेष गरेर कहाँ बन्छ भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दा चाहिँ कुन एरियामा बन्छ भन्ने कुराले सबभन्दा क्रुसियल रोल प्ले गर्छ। हेर्नुहोस् है त, जहाँ पाए त्यही बनेर चाहिँ काम गर्दैन। जस्तो कतिपय हाम्रोमा के कन्फ्युजन देखिन्छ भने स्ट्रक्चर देख्ने बित्तिकै हामी क्यान्डल स्टिक भनिहाल्ने, स्ट्रक्चरले मात्र नभएर लोकेसनले त्यसको के गर्छ त अर्थ राख्छ। जसरी यसलाई हामीले बुझ्ने हो भने तपाईँको चाहिँ जस्तो एकजना विवाहित पुरुष वा महिला है त, म्यारिड, आफ्नो घरमा छ होइन, अब आफ्नो घरमा पुरुष भयो भने छोरा होला है त, इन जनरल टर्म्समा भन्दैछु, र महिला हो भने के होला, बुहारी होला। अब होइन मिसेसको घरमा गयो अर्थात् माइतीतिर गयो भने तपाईँको के हो त भन्दा त्यहाँ छोरा मान्छे के हुन्छ त अब ज्वाइँ हुन्छ। अब हामीले कसैले ज्वाइँ लेख्छौँ कसैले ज्वाइँ लेख्छौँ, मिलाएर बुझ्नु होला है त। ज्वाइँ साहब होला उता गएर होइन, अब यता बुहारी नानी उता गएर फेरि छोरी हुन्छन्। अब ठ्याक्क यता घरमा छोरा बुहारी, उता घरमा ज्वाइँ साहब छोरी। अब बिच बाटोमा त केही पनि, बिच बाटोमा त केही नाता पर्दैन नि त। भने जस्तै मैले भन्न खोजेको के भने लोकेसनमा तपाईँको चाहिँ यिनीहरूको अर्थ हुन्छ होइन, प्याटर्न बन्छ। इन बिट्विन त्यस्तो देखियो भन्दैमा त्यो प्याटर्न भन्ने हुँदैन, कहाँ बन्यो भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट हुन्छ है त। हजुरले बुझ्न पर्ने कुरा स्ट्रक्चर मिल्दैमा क्यान्डलस्टिक प्याटर्न नहुन सक्छ, कहाँ बन्यो भन्ने कुराले मात्र त्यो तय गर्छ त्यो रियल क्यान्डल हो कि होइन भन्ने विषयमा। त्यही भएर एरिया सबभन्दा इम्पोर्टेन्ट हुन्छ। अब पहिला एउटा यस्तो क्यान्डल हुन्छ जसको एउटा स्मल रियल बडी बन्छ। स्मल रियल बडी भन्ने बित्तिकै हजुरले कसरी बुझ्नु पर्यो त भन्दा ओपनिङ र क्लोजिङको ग्याप थोरै भएको स्मल रियल बडी फर्म गर्छ एउटा क्यान्डल। लङ लोवर स्याडो हेर्नुहोस् है त, लोवर स्याडो के हुन्छ, लामो हुन्छ। कति लामो हुन्छ त भन्दा यो जुन बडी छ यसको कमसेकम 2 गुणा ठुलो हुन्छ कमसेकम है त। जुन एउटा स्मल बडी फर्म गर्छ त्यो स्मल बडीको 2 गुणा ठुलो हुन्छ र अप्पर स्याडो हुन पनि सक्छ नपनि हुन सक्छ, भयो भने पनि नाम मात्रको हुन्छ। हेर्नुहोस् है त, अब हजुरले के बुझ्न पर्यो भने स्मल यो कुनै पनि कलरको हुनसक्छ, कलरले म्याटर गर्दैन, हरियो ग्रिन पनि सरी बुलिस पनि हुनसक्छ, बियरिस पनि हुनसक्छ। एउटा स्मल बडी फर्म गर्छ मार्केटले अनि लङ लोवर स्याडो बनाउँछ। त्यो कति लङ हुनपर्छ त भन्दा मिनिमम तपाईँको के हुनु पर्यो, ट्वाइस हुनु पर्यो होइन, एटलिस्ट ट्वाइस। जुन एउटा स्मल रियल बडी बनाएको छ त्यो स्मल रियल बडीको चाहिँ कमसेकम 2 गुणा ठुलो छ र अप्पर स्याडो छ भने पनि नोमिनल हुनुपर्छ। हेर्नुहोस् है त, जुन अप्पर स्याडो छ त्यो नहुन पनि पायो, छ भने पनि नोमिनल हुनु पर्यो। अब ठुलो भयो भने फेरि हुँदा यो क्यान्डलमा पर्दैन, त्यो चाहिँ ठुलो हुन नपाउने होइन, ठुलो भयो भने यो क्यान्डलको क्यारेक्टरमा चाहिँ परेन। अब यस्तो क्यान्डल हजुरहरूले देख्नुभयो कहीँ कतै कहाँ त भन्दा यदि बजार तपाईँको चाहिँ क्लियर डाउनवर्ड मुभ पछि देखिया छ होइन, सस्टेनेबल सस्टेन फर्ममा बजार घटेको छ। अब एक दुई तिनवटा क्यान्डल घट्यो अनि यो बन्यो भने यसलाई ह्यामर भनिहाल्न हतार गर्न भएन क्या। हामीले चाहिँ के हुनु पर्यो तपाईँको चाहिँ क्लियर डाउनवर्ड मुभ हुनु पर्यो मार्केटको चाहिँ, सस्टेन डाउनवर्ड मुभ भन्छ। अझ कतिपय ठाउँमा त डाउन ट्रेन्ड नै हुनुपर्छ भन्छ, हेर्नुहोस् है त। त्यही भएर एटलिस्ट हामीले के ध्यान दिनु पर्यो त भन्दा सस्टेनेबल डाउनवर्ड मुभमा बजार हुनु पर्यो। क्लियरली बजारले डाउन होइन मुभ बनाइरहेको स्थितिमा बटम एरियामा यो बन्न पर्यो। यो जहाँ बन्छ नि फेरि ध्यान दिनु होला है त, यो नै त्यतिखेरको सबभन्दा बटममा हुनु पर्यो। जुन दिन वा जुन टाइममा यो बन्छ यो नै बटममा आउनु पर्यो। पहिलो दोस्रो कुरा, पहिलो कुरा के हो त भन्दा अहिलेको मुभ क्लियरली डाउनवर्ड हुनु पर्यो। यदि डाउनवर्डको बटममा बन्यो भने यसलाई ह्यामर भनिन्छ के। र यही क्यान्डल फेरि तपाईँको चाहिँ क्लियरली अपवार्ड मुभमा बजार छ र अपवार्ड मुभको टपमा बन्छ भने फेरि यसको नाम के हुन्छ त ह्याङ्गिङ म्यान हुन्छ। हेर्नुहोस् है त, क्यारेक्टर एउटै हो, लोकेसनले गर्दा मात्र यसको नाम फरक हुन्छ, हजुरले बुझ्नुपर्ने कुरो। फेरि म चाहिँ यसलाई सुरुदेखि भन्छु, राम्रोसँग ध्यान दिनु होला। एउटा स्मल रियल बडी क्यान्डल जुन बुलिस पनि हुनसक्छ, बेरिस पनि हुनसक्छ, कलर डजन्ट म्याटर है त, कलरले केही पनि म्याटर गर्दैन। बुलिस क्यान्डल पनि बुलिस बडी पनि बनाउन सक्छ, बेरिस बडी पनि बनाउन सक्छ। के गर्छ त भन्दा बजारले पहिला एउटा स्मल बडी क्यान्डल फर्म गर्छ, त्यहाँदेखि अब यो हरियो देख्दाखेरि बुलिसै हुनुपर्छ भन्ने यसलाई मनमा पर्ने भएकोले म एउटा न्युट्रल कलर लिन्छु है त। यो हरियो रातो दुइटै जुनसुकै पनि बन्न सक्छ भन्ने बुझ्नु पर्यो हामीले। बजारले एउटा स्मल बडी क्यान्डल फर्म गर्छ, लङ लोवर स्याडो यो बडीभन्दा कमसेकम 2 गुणा ठुलो हुन्छ, अप्पर स्याडो हुन पनि सक्छ नपनि हुन सक्छ, भयो भने नाम मात्रको हुन्छ। र यदि यस्तो स्ट्रक्चरको क्यान्डल क्लियरली डाउनवर्ड मुभको बटममा बन्छ भने त्यो चाहिँ ह्यामर हुन्छ र क्लियरली अपवार्ड मुभको टपमा बन्छ भने यो ह्याङ्गिङ म्यान हुन्छ। र यदि बटममा बन्छ भने यसले चाहिँ बुलिस रिभर्सलको सङ्केत दिन्छ र बजार योभन्दा एक दुई दिनभित्र यो क्यान्डल बनेको पहिलो वा दोस्रो दिनभित्र नै बजारले योभन्दा माथि ग्रिन क्यान्डल सहित क्लोज गर्छ भने यो क्यान्डल कन्फर्म हुन्छ। र यसले कन्फर्म गर्न टाइम लिन थाल्यो भने यो प्याटर्न कमजोर हुँदै जान्छ। हेर्नुहोस् है त, हजुरले ध्यान दिनुपर्ने कुरा, यदि पावरफुल्ली तपाईँको चाहिँ रिभर्स हुनु छ भने क्यान्डल फर्म भएको विदिन रिजनेबल टाइम भन्छ क्या। भनेको मतलब तपाईँको एक दुई दिनभित्र नै ग्रिन क्यान्डलले यसको हाई ब्रेक गरेर माथितिर क्लोज गर्छ भने यो क्यान्डल कन्फर्म भएको अर्थ लाग्छ र सम्भवतः यतिखेर भोल्युमले पनि सपोर्ट गरेको छ भने यसको थप कन्फर्मेसन हुन्छ। अब कहिलेकाहीँ भोल्युमले साथ नदिँदैमा कन्फर्म नभएको मान्न सकिँदैन। अब त्यस्तो बेला के गर्ने त भन्दा जस्तो तपाईँसँग दुईवटा प्याटर्न फर्म भयो, हामीसँग यत्रो धेरै कम्पनीहरू छ होइन, एउटामा एक दिनमा एउटै मात्र फेला पर्ने भन्ने हुँदैन। सयौँ कम्पनी स्क्यान गर्दा तपाईँसँग दुईवटा कम्पनी छ, एउटा कम्पनी विक भोल्युम सहित कन्फर्म भएको छ र अर्को कम्पनी भोल्युम सहित अर्को प्याटर्न कन्फर्म गरेको छ भने त्यो केसमा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा जुन प्याटर्नलाई भोल्युमले साथ दिएको छ त्यो प्याटर्नलाई पहिलो चोइसमा राख्न सक्नुहुन्छ। त्यसै गरेर है त यही क्यान्डल तपाईँको चाहिँ क्लियरली अपवार्डको टपमा बन्यो भने यसले हामीलाई क्लियर के को सङ्केत दिन्छ त सेलको सिग्नल सङ्केत दिन्छ। र यसको कन्फर्मेसन कतिखेर हुन्छ भने जब तपाईँको चाहिँ एक दुई दिनभित्र नै बेरिस क्यान्डलले यसको लोभन्दा मुनि क्लोज गर्छ भने यो क्यान्डलको कन्फर्मेसन हुन्छ र हामीले पोजिसन क्लोज गर्नुपर्ने हुन्छ। त्यो केसमा चाहिँ मार्केट यसको लोभन्दा माथि माथि बस्यो होइन, ठिक छ। अब दुई तिन दिनभन्दा धेरै कन्ज्युम गर्न थाल्यो भने होइन अब रिभर्सलको सम्भावना घट्दै जान्छ है त। त्यस्तो भयो भने हजुरहरूले जुन आफ्नो स्टप लस छ, स्टप लसलाई चाहिँ बजार यसको लोभन्दा तल क्लोज भएन र माथि माथि प्ले गर्न थाल्यो भने अब तपाईँको स्टप लस टाइट गरेर यसको लोमा राख्नुपर्ने हुन्छ। र कन्फर्म हुनु छ भने मोस्टली के गर्छ त भन्दा तपाईँको चाहिँ यो क्यान्डल फर्म भएको एक दुई दिनभित्र बियरिस क्यान्डल सहित नै यसको लोभन्दा मुनि क्लोज भयो भने ह्याङ्गिङ म्यान के हुन्छ त कन्फर्म हुन्छ। अब यिनीहरू रियल्ली कसो देख्छ त भन्ने सवालमा हेर्नु होला हजुरहरूले। जस्तो हामीसँग दुईटा चार्ट छ। अब बजार क्लियरली तपाईँको चाहिँ सस्टेनेबल डाउनवर्ड मुभमा छ होइन, बटममा आएर हजुरले हेर्नुहुन्छ भने एउटा स्मल बडी क्यान्डल फर्म गर्यो विथ लङ लोवर स्याडो छ होइन, नोमिनल अप्पर स्याडो छ र नेक्स्ट डे नै मार्केटले के गर्यो त भन्दा यसको हाईभन्दा माथि क्लोज गर्यो। त यो जुन ह्यामर क्यान्डल थियो यसलाई कन्फर्म गरिदियो। त्योभन्दा पछि हजुरले हेर्नुहुन्छ यो जुन सस्टेनेबल डाउनवर्ड मुभ थियो नि त्यसलाई रिभर्स गरेर माथि फर्काइदियो बजारले चाहिँ। एउटा क्यान्डलले यसरी सिग्नल दिन्छ यदि सही लोकेसनमा हामीले चाहिँ यसलाई आइडेन्टिफाई गर्न सक्यौँ भने। अब यहाँनिर हेर्नुहुन्छ भने फेरि ह्याङ्गिङ म्यान जस्तो देखिन्छ, तर यो ह्याङ्गिङ म्यान किन भएन त भन्दा इन बिटविन बनेको छ क्या। यदि बन्नु छ भने टपमै बन्न पर्यो, त्योभन्दा त्यो नै टपमा हुनु पर्यो। हेर्नुहोस् है त, भोलिपल्ट पर्सिपल्ट अरू माथि जान पायो, तर त्यो बनेको दिन के हुनु पर्यो त भन्दा त्यो नै टपमा आउनुपर्छ, अर्थात् यो बनेको दिन यो प्याटर्न नै बटममा आउनुपर्छ। त्यसै गरेर यो यहाँ चाहिँ बटममा बन्यो भने ह्यामर भयो, एउटै हो हेर्नुहोस् है त, नाम मात्रै फरक हो क्या। फेरि ह्यामर ह्याङ्गिङ म्यानको के हो त भन्दा मान्छे त्यही हो, आफ्नो घरमा छोरा ससुरालीमा ज्वाइँ, आफ्नो घरको छोरी यता जाँदा बुहारी भने जस्तै हो कि। बटममा बन्दा यसलाई ह्यामर भन्यो, टपमा भन्दा ह्याङ्गिङ म्यान भन्यो, सबै बेहोरा मान्छे एउटै हो है त, यसको क्यारेक्टर एउटै हो, सबै चिज एउटै हो, लोकेसनले मात्रै यसको नाम फरक हुन्छ। यो क्यारेक्टर भएको क्यान्डल बटममा बन्छ भने यसलाई हामी ह्यामर भन्छौँ र यो क्यारेक्टर भएको क्यान्डल टपमा बन्छ भने यसलाई ह्याङ्गिङ म्यान भन्छौँ। कमर्सियल ब्याङ्कको हजुरहरूले डेली चार्ट हेर्नुहुन्छ भने अर्को हाम्रो राइट साइडतिर मार्केटबाट सस्टेनेबल अपवार्ड मुभमा गयो है त। अपवार्ड मुभमा गएपछि यहाँनिर पनि टपमा हजुरले हेर्नुहुन्छ भने होइन small body candle long lower shadow form गर्यो, ह्याङ्गिङ म्यान नै बनायो। अब भोलिपल्ट योभन्दा पनि माथि गयो, क्लोजिङ बेसिसमा हेर्नुहोस् है त, क्लोजिङ बेसिसमा माथि गयो, माथि नै क्लोज भयो, यसको अर्थ रहेन। फेरि के गर्यो बजारले, नयाँ ह्याङ्गिङ म्यान बनायो क्या झुक्क्याएर। कहिले काहीँ पम्पिङ गर्नु पऱ्यो भने यसरी नै पम्पिङ गरिन्छ तपाईँको छ है। अब हेर्नुहोस् है त, यहाँनिर गएर के गर्यो बजारले चाहिँ थप के भन्छ ह्याङ्गिङ म्यान बनायो। भोलिपल्ट फेरि डम्पिङ कसरी भएको छ भने तपाईँको चाहिँ इभन इन्ट्राडेमा माथि नै क्लोज गर्यो, सरी ओपन गर्यो बजारलाई चाहिँ होइन। ओ अघिल्लो दिन पनि ह्याङ्गिङ म्यान इन्भ्यालिड भएको छ, भोलिपल्ट पनि ह्याङ्गिङ म्यान बन्यो, अझै अपवार्ड भयो। अब त्यतिखेर त सर्वसाधारण लगानीकर्ता के हो त भन्दा बजार त उड्न थाल्यो भनेर इन्ट्राडेको जुन हाई प्राइसमा किन्न थाल्यो भने त त्यहाँ त किन्नेहरूको भिड लाग्छ। अनि माथिबाट स्टार मनीले डम्पिङ गर्दै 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 लिएर हेर्नुहुन्छ भने पहिलो दिन अलमोस्ट यसको क्लोजभन्दा तल बजार ल्यायो र दोस्रो दिन नै यसलाई के गरिदियो, कन्फर्म गरिदियो। त्योभन्दा पछि हजुरले हेर्नुहुन्छ भने जुन ब्याङ्किङको एउटा होइन सस्टेनेबल अपवार्ड मुभ थियो त्यसलाई पुरै रिभर्स गरेर डाउनवर्ड गरिदियो यो मुभले चाहिँ। जस्तो मैले अघि भन्दै गरेको कुरा, अब यो दुई दिनपछि नै यहाँनिर ह्यामर बन्यो हेर्नुहोस् है त बन्न चाहिँ, तर हो अब यहाँनिर यसलाई ह्यामर भनेर हामीले किन मानेनौँ र बजारले किन सस्टेनेबल मुभ बनाउन सकेन त भन्दा तपाईँको चाहिँ हजुरले हेर्नुहुन्छ भने यो सस्टेनेबल डाउनवर्ड मुभमै थिएन कि भनेको चाहिँ क्लियर डाउन ट्रेन्ड र क्लियर अप ट्रेन्डमा है त। सस्टेनेबल डाउनवर्ड मुभ र सस्टेनेबल अपवर्ड मुभमा बन्दा यी प्याटर्नहरू बढी प्रभावकारी हुन्छन् है त। स्ट्रक्चर जहाँ पनि बन्न सक्छ, त्यही भएर जहाँ पनि बन्यो भन्ने कुरा ठुलो होइन, लोकेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ। र विशेष गरी यस्तो जोनहरू चाहिँ सपोर्ट र रेजिस्टेन्स जोनमा तपाईँको यी प्याटर्नहरू बनेको छ भने यिनीहरू अझ बढी के हुन्छ त प्रभावकारी हुन्छ र बलिया हुन्छ। बन्यो ठुलो कुरा होइन, कहाँ बन्यो चाहिँ ठुलो कुरो है त। कुनै पनि स्ट्रक्चर कहाँ बन्दैछ भन्ने कुरा चाहिँ जहिले पनि ठुलो हुन्छ, ध्यान दिनु होला हजुरहरूले चाहिँ। यसरी हजुरहरूले हामीले पहिलो एउटा क्यान्डल स्टिक हेऱ्यौँ, बटममा बन्दा त्यही क्यान्डल स्टिकलाई हामीले ह्याङ्गिङ म्यान बन्यौँ, सरी ह्यामर बन्यौँ र टपमा बन्दा के भन्यो त ह्यामर बन्यौँ। यसको स्ट्रक्चर के थियो? Small body, any colour small body candle with long lower shadow. कति लोवर त भन्दा एटलिस्ट पनि यो बडीभन्दा दुई गुणा ठुलो र हो कि होइन जस्तो भयो भने पनि थोरै हो कि होइन जस्तो अप्पर स्याडो भएको क्यान्डल फर्म हुन्छ। र यदि यो बटममा बन्छ भने ह्यामर, टपमा बन्छ भने ह्याङ्गिङ म्यान भनेर हेऱ्यौँ है त। अब यो क्यान्डललाई ठ्याक्कै हजुरले उल्टा घुमाइदियो भने कस्तो होला त भन्दा यो प्याटर्न राम्रोसँग बुझ्नु भएको छ भने अब मैले यो क्यान्डललाई 180 डिग्रीले घुमाइदिने भने यसको स्ट्रक्चर यस्तो हुन्छ, बडी एज it is रहन्छ, लोवर स्याडो माथि फर्कन्छ र अप्पर स्याडो तल फर्कन्छ। अब कन्डिसन हेर्नुहोस् है त, यसको अपोजिट अर्को कस्तो हुनसक्छ बजारमा भन्दा बजारले एउटा नोमिनल होइन स्मल होइन स्मल बडी क्यान्डल फर्म गर्छ विथ लङ अप्पर स्याडो है त। अब किनभने यसको ठ्याक्क अपोजिट भयो, अब चाहिँ अप्पर स्याडो कमसे कम पनि कति हुनु पर्यो त तपाईँको चाहिँ दुई गुणा ठुलो, यो जुन स्मल बडी छ यो स्मल बडीको दुई गुणा ठुलो हुनु पर्यो र लोवर स्याडो के त हुन पनि सक्छ न पनि हुन सक्छ, छ भने नाम मात्रको हुन्छ। अहिलेको क्यान्डल ठ्याक्क उल्टा गरिदिनुहुन्छ भने अब चाहिँ है त इन्भर्स गरिदिनुहुन्छ भने यस्तो स्ट्रक्चर बन्छ। अब यो क्यान्डल पनि कहाँ बन्छ भन्ने कुराले यसको नाम फरक पर्छ। यदि यो क्यान्डल बटममा फर्म हुन्छ भने यसलाई इन्भर्टेड ह्यामर भनिन्छ र यो क्यान्डल टपमा फर्म हुन्छ भने यसलाई सुटिङ स्टार भनिन्छ। हेर्नुहोस् है त, हामी अर्कोमा त्यसै जाँदैछौँ, त्यही भएर यो बुझ्न सजिलो होला भनेर मैले यहीँ ड्र गरेँ यहाँहरूलाई। अब यहाँनिर हेर्नु होला हजुरहरूलाई, अब इन्भर्टेड ह्यामर र सुटिङ स्टार यो पनि एउटै क्यान्डल हो, कहाँ बन्यो भन्ने कुराले यसको नाम फरक हुन्छ। हेर्नुहोस् है त, जम्मा जम्मी लोकेसनले के गर्ने हो त नाम फरक पार्ने हो। अब हेरौँ यसको क्यारेक्टर अघि नै सरसर्ती हेरिसक्यौँ, अझै म अलिकति लिएर जान्छु यहाँलाई। एउटा any colour small real body candle बनाउँछ बजारले है त। यो बुलिस पनि हुनसक्छ बडी, बियरिस पनि हुनसक्छ, कलरले म्याटर गर्दैन, तपाईँको चाहिँ बुलिस पनि हुनसक्छ, बियरिस कलर पनि हुनसक्छ। त्यसै गरेर तपाईँको चाहिँ अर्को भनेको लङ अप्पर स्याडो है त। अप्पर स्याडो चाहिँ लङ हुन पर्यो हैन, लामो हुनु पर्यो। कति लामो हुनु पर्यो त भन्दा तपाईँको चाहिँ कमसेकम पनि त्यो जुन अप्पर रेन्जमा, सरी बडीको ओभरअल जुन रेन्ज छ हाई र लोको बिचको भनेको यो लोवर पार्टमा बन्छ यो बडी चाहिँ। अब तपाईँको चाहिँ यो जुन स्मल बडीको एटलिस्ट पनि 2 गुणा ठुलो हुनु पर्यो अप्पर के भन्छ लङ अप्पर स्याडो, र लोवर स्याडो हुन पनि सक्छ न पनि हुन सक्छ। अब यो क्यारेक्टर भएको क्यान्डल है त, हजुरहरूले यदि तपाईँको चाहिँ क्लियर डाउन ट्रेन्ड वा डाउनवर्ड मुभमा देख्नुहुन्छ भने यसलाई इन्भर्टेड ह्यामर भनिन्छ। बजार क्लियरली हैन सस्टेन डाउनवर्ड मुभमा चलेको छ र बटममा आएर यो प्याटर्न बन्छ भने हामी यसलाई इन्भर्टेड ह्यामर भन्छौँ। र बजार एउटा चाहिँ क्लियरली अप ट्रेन्ड वा क्लियर तपाईँ सस्टेन अपवार्ड मुभमा देख्नुहुन्छ भने यसलाई सुटिङ स्टार भन्छौँ। एउटै क्यान्डल हो, बटममा बन्दा यसको नाम इन्भर्टेड ह्यामर हुन्छ र टपमा बन्दा यसको नाम सुटिङ स्टार हुन्छ। सरी, यसको त हामीले चार्ट नै यो यहाँ चार्ट राख्ने नै भुल्ने छ है त। म अब हजुरहरूलाई चाहिँ सर र यो प्रायः देखिरहने भएकोले रियल चार्टमै खोजौँ है त, अलिकति चार्ट प्र्याक्टिस पनि हुन्छ। ठिक छ, ल कसको आँखा तेज छ यसो हेर्नुहोस् है त। यो चार्टमा देखियो भने हेरिहालौँ, नभए अरू चार्टतिर पनि खोजौँला। ल यहाँ एउटा सुटिङ स्टार जस्तो देखिन्छ हेर्नुहोस् है त, होइन? क्लियरली तलबाट बजार हेर्नुहुन्छ भने सस्टेनेबल के छ, अपवार्ड मुभमा बजार चलिरहेको छ र यो मुभको ओभरअल मुभको टपमा छ, मार्केट चाहिँ अपवार्ड मुभको टपमा छ। र टपमा गइसकेपछि हजुरले हेर्नुहुन्छ भने यहाँनिर के हो त भन्दा तपाईँको चाहिँ अब एक्ज्याक्ट डबल छ कि छैन त्यो चाहिँ हेर्न पर्छ त, एकचोटि चेक गरौँला। छ भने भयो, भएन भने अर्को खोजौँला है त, भएन भने ठुलो विषय छैन, अर्को खोजौँला। जस्तो हजुरहरूले यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर एउटा स्मल बडी क्यान्डल फर्म गर्यो है त। यसको ओपनिङ कति छ, 81 छ, क्लोजिङ कति छ, 63 छ है त। यो हेर्दा नै मिलिसक्यो जस्तो लाग्छ। ल यहाँ चाहिँ यो हो नै, यो त डबल देखिन्छ है त, हेर्दा नै कन्फ्युज छैन यसमा, त्यही पनि हेरिहालौँ। हजुरले 2215बाट 2190
2215, 2215 minus
2190
2190, यो भने 25 आयो।
25 हो। अब चाहिँ योभन्दा पछिको ग्याप चाहिँ 50 हुनुपर्छ है त। अब हजुरले चाहिँ 2277
2277 minus
2215,
2215, 62 भयो।
ए ल गजबले भयो। अब कस्तो छ भने हेर्नु होला है त। क्लियरली हामी के छौँ तपाईँको चाहिँ सस्टेनेबल अपवार्ड मुभमा बजार गयो होइन, नेप्सेकै हेर्दैछौँ हामी। टपमा गएर के बनायो त यसले, एउटा स्मल बडी क्यान्डल फर्म गर्यो होइन, with nominal lower shadow form गरेर लङ अप्पर स्याडो। यो अप्पर स्याडो कत्रो छ त भन्दा तपाईँको चाहिँ यो बडीभन्दा कमसेकम 2 गुणा ठुलो छ। बडीको साइज 25 थियो, 50 हुन पर्ने, अझ त्योभन्दा पनि ठुलो निस्किएको छ होइन। ठुलो जति पनि हुन पायो है त, तर सानो कति हुन पर्यो त भन्दा मिनिमम पनि डबल चाहिँ हुनपर्छ। भोलिपल्ट नै के गर्दै यसलाई कन्फर्म गरिदियो हेर्नुहोस् है त। यो जुन मुभ थियो यसलाई कन्फर्म गरिदियो। अब यो बनिसकेपछि हेर्नुहोस् त बजार के भयो तपाईँको चाहिँ पुरै सस्टेनेबल डाउनवर्ड फर्ममा तल खसेको छ। यसरी इफेक्टिभ हुन्छ यदि सही ठाउँमा फर्म भएको छ भने। यसरी टपमा यो किसिमको प्याटर्न बन्छ भने यसलाई हामी के भन्छौँ त तपाईँको चाहिँ सुटिङ स्टार भन्छौँ है। अब स्ट्रक्चर त यो पनि मिल्या छ होइन। अब यसलाई तपाईँको के हो त भन्दा सबै क्यारेक्टर मिले पनि तपाईँको यसलाई सुटिङ स्टार हामी किन भन्न सक्दैनौँ त भन्दा यो सस्टेनेबल अपवार्ड मुभै छैन होइन, अलरेडी मुभ तल आइसकेको छ र यो त जम्मा जम्मा एउटा पज हो। यस्तो सानो सानो पजको बेला हजुरले के गर्नु पर्यो त भन्दा त्यहाँ ह्यामर बन्यो, सुटिङ स्टार बन्यो भनेर लाग्न भएन है। जस्तो यहाँनिर फेरि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ एउटा के भएको छ, ह्यामर फर्म भएको छ अघि हेरेको प्याटर्न। तर यसले किन काम गरेन त भन्दा यसको 1-2 दिनभित्र जुन कन्फर्म हुन पर्थ्यो नि त बजार, यदि कन्फर्म हुनु थियो भने ग्रिन क्यान्डलले माथि क्लोज गर्नु पर्थ्यो, भएन, फर्दर के भयो त बजार तल खस्यो। कुनै बेला प्याटर्न बनेर यसरी इन्भ्यालिड हुन सक्छ है त। त्यही भएर हामीले कन्फर्मेसन कुर्न पर्ने हुन्छ। यहाँनिर ह्यामर बन्यो तर किन रिभर्स भएन भन्दा जुन रिजनेबल टाइम पिरियडभित्र यो ह्यामर कन्फर्म भएन। सुटिङ स्टार हेऱ्यौँ, अब हामी चाहिँ इन्भर्टेड ह्यामर पनि हेरिहालौँ है त, फेला पर्ला। नेप्सेमा फेला परेन भने अन्त अन्त खोज्दै गरौँला है त। ल अब अलिकति अरू स्टकमा पनि हेरौँ न होइन, स्टक वाइज हेरौँ है त। जस्तो हाम्रो चाहिँ एकेपिएल कसैको अब यो अलिकति क्यालकुलेट गर्नुपर्छ है त। ओभरअल मुभ हेर्नुहुन्छ भने स्लो मुभ छ तर सस्टेनेबल डाउनवर्ड मुभमा छ है त, पुरै बटममा छ। अब यसलाई क्यालकुलेट गरौँ रियल हो कि होइन भन्ने कुरा झट्टै हेर्दा देखिन्छ।
करिब करिब हो जस्तो चाहिँ लाग्छ। हेरौँ है त सर, हेर्नु त हजुरले 158बाट तपाईँको चाहिँ हाम्रो यता आएर 159 भने जम्मा एउटा उसको डिफ्रेन्स रहेछ। 159 160 भनेपछि अलिकति पुगेन है त, यो चाहिँ अलिकति पुगेन हो। यस्तो कुराहरू हजुरले चाहिँ जबरजस्ती चाहिँ मान्न भएन, मिनिमम रुल चाहिँ पुगेको हुनुपर्छ है त। प्याटर्नहरू लिँदा तपाईँहरूले चाहिँ बल्ल तिनीहरूले इफेक्टिभ काम गर्ने हो। इन्भर्टेड ह्यामर पनि देखिरहने प्याटर्न मध्ये हो। कुनै कम्पनीहरूमा राम्रो बनेको हुन्छ, हरेक कम्पनी वाइज कुनैमा कुनै प्याटर्न, कुनैमा कुनै प्याटर्न धेरै फर्म हुने गर्छ है त। हजुरले सर हेर्दै गर्दा कुन प्याटर्न बढी यसले फलो गरेर राखेको छ त्यो पनि नोटिस गर्दा हुन्छ है। कसैले फेला पार्नु भएको छ भने मेसेजमा पठाइदिन सक्नुहुन्छ नि त, फलाना कम्पनीमा छ भनेर, अलिकति टाइम सेभिङ हुनसक्छ हाम्रो, रियलमा हेरिहालौँ भनेर हो। गजुरेलमा त जति पनि फेला पर्छ। ल सेक्टरमा हेरौँ न है त, सेक्टरमा अलिक छिटो देखिन्छ कि। एडिबिएलमा इन्भर्टेड ह्यामर छ त कतै? बरु ह्यामर चाहिँ फेला परिरहेछ। यो हेर्दा पनि देखिन्छ है त। जस्तो हजुरले यहाँ देख्न सक्नुहुन्छ, यो हिसाब गरिहालौँ है त पहिला, हो कि होइन। फेरि 26 र तपाईँको चाहिँ क्लोजिङ 20 होइन, भनेपछि 6 अङ्कको डिफ्रेन्स छ। त्यसै गरी तपाईँको चाहिँ ओपनिङ र हाईको बिचमा 26 12, ए पुग्छ ल, मजाले पुग्छ। ल हेर्नुहोस् है त कस्तो भने तपाईँको चाहिँ अब एसबिएल हजुरले हेर्नुहुन्छ भने यहाँनिर होइन, लगभग यो हाईबाट तपाईँको स्लोली स्लोली तल झर्दै झर्दै आएर एउटा बटम एरियामा आएको छ हेर्नुहोस् है त होइन। योभन्दा यो नै लोएस्ट छ, यो रेन्जको हेर्नुहुन्छ भने यो क्यान्डल फर्म हुँदा यो नै के छ सबभन्दा लो पोइन्टमा छ। लो पोइन्टमा आएर के भयो तपाईँको चाहिँ के अरे अब यो एउटा स्मल बडी फर्म गर्यो है त, के अरे त्यसै गरी तपाईँको चाहिँ लङ अप्पर स्याडो फर्म गर्यो। यो कमसेकम बडीभन्दा 2 गुणा ठुलो छ। यसलाई अलिकति ढिलो गरी कन्फर्म गर्यो बजारले, इन्भ्यालिड पनि गरेन, ढिलो गरी कन्फर्म पनि गर्यो। कन्फर्म गर्दा हजुरले हेर्नुहुन्छ भने स्लाइटली अलिकति भोल्युममा स्पाइक चाहिँ छ, अलिकति जति ढिलो भयो त्यति कमजोर हुँदै चाहिँ जान्छ है त। तर हामीले कहिलेसम्म यसलाई इन्भ्यालिड मान्दैनौँ भने कुनै पनि क्यान्डलस्टिक प्याटर्न बन्छ भने तपाईँको चाहिँ त्यसको जबसम्म अपोजिट साइडमा बजार क्लोजिङ बेसिसमा जाँदैन त्यो प्याटर्न इन्ट्याक्ट नै हुन्छ। चाँडो तपाईँको चाहिँ कन्फर्म भयो भने एग्रेसिभली बजार रिभर्स हुन्छ र तपाईँको ढिलो कन्फर्म भयो भने बजारको स्ट्रेन्थ विक हुन्छ है त। त्यो चाहिँ हजुरले ध्यान दिनु होला, जति ढिलो कन्फर्म गर्यो त्यति त्यसलाई विक विक मानिन्छ। अब यहाँनिर प्याटर्न बन्यो, अलिक ढिलो कन्फर्म गर्यो, तर पनि यसले ग्रेजुअल्ली हेर्नुहुन्छ भने त्योभन्दा पछि मार्केटलाई चाहिँ बिस्तारै बिस्तारै अहिले भर्खरै बनेको रहेछ कि बिस्तारै बिस्तारै अपसाइड पुस गरिरहेछ। पछिल्लो समयमा एसबिएललाई माथि पठाएको प्याटर्नै इन्भर्टेड ह्यामर रहेछ त, यो रिसेन्ट प्याटर्न हो एसबिएलको चाहिँ। यसरी हजुरले मार्केटमा चाहिँ सही लोकेसनमा आइडेन्टिफाई, सही क्यारेक्टर आइडेन्टिफाई गर्न सक्नुभयो भने के हो त भन्दा यिनीहरूले बेटर रिजल्ट चाहिँ दिने गर्छन् है। तपाईँले यसरी कुनै चार्ट हेर्दै हुनुहुन्छ भने त्यो चार्टमा देखिएको कुराहरू सर र अब पछि त तपाईँको आँखा कस्तो हुनुपर्छ भने तपाईँको चाहिँ तपाईँले रिसेन्टली, किनभने हामीले त हिजो के भन्ने भन्ने कुरा इम्पोर्टेन्ट हुँदैन, अहिले के भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस् है, जहिले पनि बजारमा के हो त भन्दा अहिले के भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। तपाईँले यसरी सर चार्ट हेर्नुभयो र पहिलो 30 सेकेन्डभित्र तपाईँले चार्ट हेरेको 30 सेकेन्डभित्र त्यो चार्टमा तपाईँले केही चिज देख्नुहुन्छ त्यसमा टाइम दिनुहोस्, नत्र अर्को चार्ट हेर्नुहोस् भन्छ कि टेक्निकल एनालिसिसमा चाहिँ। चार्ट हेरेको 30 सेकेन्डभित्र कुनै चिज देखिन्छ होइन, रिभर्सल देखिन्छ, कन्टिन्युसन देखिन्छ, अर्थात् केही देखिन्छ त्यसमा काम गर्ने हो। केही देखिया छैन भने तपाईँको त्यसलाई चाहिँ छोडिदिने हो भन्छ कि। पछि त्यतिसम्म हामी के हुनुपर्छ त फास्ट हुनुपर्छ। हेर्नुहोस् है त, अहिलेलाई के हो त भन्दा हामी एबिसिडी सिक्दैछौँ, त्यही भएर नआत्तिनुहोस्, बिस्तारै गयो भने अवश्य पुगिन्छ। ल, यसरी हामीले चाहिँ दुईवटा स्मल बडी क्यान्डलमा बटम र टपमा बन्ने दुईवटा प्याटर्नहरू हेऱ्यौँ। टोटलमा चारवटा क्यान्डल हेऱ्यौँ है त। फेरि बटममा बन्दा तिनीहरूको नाम अलग छ, टपमा भन्दा नाम अलग छ। ह्यामर हेऱ्यौँ, ह्यामरको उल्टो इन्भर्टेड ह्यामर, त्यसै गरेर उता गएर ह्याङ्गिङ म्यान हेऱ्यौँ र ह्याङ्गिङ म्यान अर्को सुटिङ स्टार हेऱ्यौँ। जम्मा जम्मी यसमा हजुरले ध्यान दिनुपर्ने कुरा के त भन्दा स्मल बडी के भन्छ तपाईँको चाहिँ स्ट्रक्चर। अब कहिलेकाहीँ के हुन सक्छ भने स्मल बडीमा नै बन्ने अर्को प्याटर्न भनेको स्पिनिङ टप हो। अब यो नाम स्पिनिङ टप बनेर टपमा मात्र बन्दैन, बटममा पनि बन्छ है त। हजुरले ध्यान दिनु होला। यदि बजार सस्टेनेबल अपवार्ड मुभमा छ र टपमा बन्यो भने यसले चाहिँ बियरिस रिभर्सलको काम गर्छ। त्यसै गरी बजार सस्टेनेबल डाउन मुभमा छ र यस्तो क्यान्डल तपाईँले बटममा फेला पार्नुभयो भने फेरि के गर्छ त त्यसले, सपोज यहाँनिर स्पिनिङ टप भयो अरे सपोज है त, बटममा फर्म भने यसले बजारलाई फेरि अपवार्ड पुस गर्छ। यहाँनिर त सपोज गरेको रियल होइन, रियल के हो त भन्दा यहाँनिरको यो प्याटर्न हो। यसमा भनेको के छ त तपाईँको चाहिँ स्मल बडी हुन्छ, ओपन र क्लोजिङको बिच एउटा स्मल ग्याप हुन्छ होइन, थोरै के हुन्छ तपाईँको चाहिँ ग्याप हुन्छ र दुवै साइडमा के गर्छ त्यसले स्याडोहरू बनाउँछ। अप्पर स्याडो पनि हुन्छ, लोवर स्याडो पनि हुन्छ। अघि जस्तो अप्पर स्याडो र लोवर स्याडो चाहिँ एटलिस्ट ट्वाइस हुनपर्छ भन्ने चाहिँ हुँदैन है त्यसमा होइन। तपाईँको रफली बडी जत्रो इक्वल पनि हुनसक्छ र बडीभन्दा स्लाइटली ठुलो पनि हुनसक्छ, तर प्राय बडी पार्ट चाहिँ सेन्टरतिर हुन्छ है त, एक्ज्याक्ट सेन्टर भन्ने हुँदैन, मिडल पार्टतिर बडी फर्म गरेको हुन्छ। र यस्तो क्यान्डल तपाईँको चाहिँ फर्म हुन्छ भने हामीलाई स्पिनिङ टप क्यान्डल भन्छौँ। यो सस्टेनेबल अपवार्ड मुभको टपमा बन्छ भने योभन्दा पछि बजार यदि कन्फर्म भएमा होइन, एक दुई दिनभित्र बेरिस क्यान्डललाई कन्फर्म गरेमा बजार घट्ने सम्भावना हुन्छ। र सस्टेनेबल डाउनवर्ड मुभको बटममा यो फर्म गर्छ र एक दुई दिनभित्र बुलिस क्यान्डललाई कन्फर्म गरेमा यो बढ्ने सम्भावना हुन्छ। ह्यामरको के थियो भने तिनवटामा अब हेर्नु होला है त, हजुर झुक्किन भएन, सिम्पल छ, एउटा बुझ्नु भने सबै बुझिन्छ। ह्यामरको तपाईँको चाहिँ लामो पुच्छर सम्झे हुन्छ यहाँहरूले चाहिँ, टुपी र पुच्छर सजिलो हाम्रो नेपाली ठेट नेपाली भाषामा। लङ लोवर स्याडो यो बडीभन्दा दुई गुणा ठुलो, अप्पर स्याडो हो कि होइन जस्तो छ भने त्यो ह्यामर भयो बटममा बन्दा, टपमा बन्दा ह्याङ्गिङ म्यान भयो। एउटा बुझेपछि दुईवटा नाम आइहाल्यो। अब यो ठ्याक्कै यसको अपोजिट हामीले घुमाइदियौँ भने के हुने भयो त, small body as it is रहने भयो। अब टुप्पी चाहिँ लामो हुने भयो केसमा, अर्थात् long upper shadow at least त्यो बडीभन्दा दुई गुणा ठुलो, र त्यसै गरेर लोवर स्याडो के हुने भयो त भन्दा हो कि होइन जस्तो पुच्छर भनौँ न है त, पुच्छर हो कि होइन जस्तो हुने भयो, छ पनि हुन पनि सक्छ नपनि हुन सक्छ। अब यस्तो क्यान्डल भयो र यो बटममा बनेलाई हामीले इन्भर्टेड ह्यामर भन्यौँ र टपमा बन्छ भने सुटिङ स्टार भन्यौँ। चारवटा क्यान्डल सिक्यौँ। र त्यसै गरेर अर्को कस्तो क्यान्डल पनि फर्म गर्न सक्छ त बजारले, स्मल बडी क्यान्डल फर्म गर्छ र दुवैतिर स्याडो, अप्पर स्याडो पनि भएको लोवर स्याडो पनि भएको, तर एटलिस्ट ट्वाइस भन्ने रुल यहाँ लागू भएन। तपाईँको चाहिँ दुवैतिर स्याडो छ र स्मल बडी क्यान्डल फर्म गर्छ, त्यो बुलिस पनि बन्न सक्छ बियरिस पनि बन्न सक्छ, कलरले म्याटर गर्दैन। तपाईँको चाहिँ यहाँनिर हजुरले हेर्नुहुन्छ भने कन्टिन्युसली दुई दिन चाहिँ के भयो त स्पिनिङ टप क्यान्डल फर्म गर्यो बजारले, तेस्रो दिन यसलाई कन्फर्म गरिदियो, त्योभन्दा पछि सस्टेनेबल र यो बजारलाई स्लोली यसले के हो त डाउन आउट पुस गरिदियो। यहाँनिर चाहिँ यो रियल हाम्रै मार्केटको चार्ट हो है, फेरि यो चाहिँ तपाईँको इन्सुरेन्स, यो एनएलजी इन्सुरेन्समा देखिएको चार्ट हो है त डेलीमा चाहिँ। हजुरले हरेक ठाउँमा यो फेरि त्यही मात्र छ भन्न खोजेको होइन, तपाईँले कुनै पनि चार्टहरू हेर्नुहुन्छ भने कुनै बेला ह्यामर देख्न सक्नुहुन्छ, कुनै बेला सुटिङ स्टार देख्न सक्नुहुन्छ, कुनै बेला इन्भर्टेड ह्यामर देख्न सक्नुहुन्छ, कुनै बेला तपाईँको चाहिँ ह्याङ्गिङ म्यान देख्न सक्नुहुन्छ, कुनै बेला के देख्न सक्नुहुन्छ, स्पिनिङ टप क्यान्डल देख्न सक्नुहुन्छ। विशेष गरेर बाई साइडको यहाँले ध्यान दिनुपर्ने कुरा भनेको ह्यामर, इन्भर्टेड ह्यामर र बटममा स्पिनिङ टप बन्यो भने यिनीहरूले हामीलाई के हो त बाई सिग्नल दिन्छ। तिनीहरू कन्फर्म भयो भने त्योभन्दा पछि बाई सिग्नल दिन्छ। कन्फर्म के त भन्दा ती प्याटर्न बनेको एक दुई दिनभित्र बुलिस क्यान्डलले तिनीहरूभन्दा माथि क्लोज लियो भने कन्फर्म भयो, र बटममा बन्यो भने यिनीहरूले हामीलाई के को सिग्नल गर्छ, बाई सिग्नल गर्छ। त्यसै गरेर टपमा सुटिङ स्टार फर्म भयो, ह्याङ्गिङ म्यान फर्म भयो र even spinning top candle form भयो, र त्यसको एक दुई दिनभित्र बियरिस क्यान्डलले तिनीहरूको लोभन्दा मुनि क्लोज लियो भने तिनीहरू कन्फर्म भयो। अब हामीले यदि क्यान्डल बेसिसमा एक्जिट गर्ने हो भने आफ्नो होल्डिङ पोजिसन छ भने के गर्नु पर्यो त, सल्टाउनु पर्ने हुन्छ। जसले क्यान्डल बेसिसमा ट्रेड गर्नुहुन्छ भने अब खासमा ट्रेड क्लोज गर्ने अरू मेथडहरू छ, पछि हामी त्यो यहाँलाई सेयर गर्ने नै छौँ, ट्रेलिङ स्टप मेथड भन्छ। र क्यान्डल बेसिस ट्रेड कसैले गरिरहनु भएको छ भने यदि रिभर्सल बियरिस क्यान्डल फर्म हुन्छ र रिजनेबल टाइम पिरियडभित्र त्यो कन्फर्म हुन्छ भने त्यो ट्रेडबाट हामी के गर्छौँ त, जुन प्रिभियस बाई गरेको ट्रेडलाई यहाँनिर क्लोज गर्छौँ। यसरी क्यान्डल स्टिक बेसिसको आधारमा पनि बजारमा के गर्ने गरिन्छ त तपाईँको चाहिँ बजार कतातिर जान्छ भन्ने कुराको यिनीहरूले सङ्केत दिन्छ र कन्फर्म भएमा, क्यान्डलस्टिक कन्फर्म भएमा त्यही दिशाको ट्रेड लिइन्छ। त्यही दिशा भन्नाले बटममा बने प्याटर्न बढ्ने कुरा कन्फर्म गर्यो भने बाई लिने भयो, टपमा बने प्याटर्नहरू र घट्ने कुराको कन्फर्म गर्यो भने सेल लिने भयो। अब त्यसै गरेर आउँछ अहिलेसम्म हामीले चाहिँ सिङ्गल क्यान्डल, एउटा मात्र क्यान्डलले बनाउने प्याटर्नको कुरा हेऱ्यौँ, हेर्नुहोस् है त। अब आउँछ दुईवटा क्यान्डलले बनाउने प्याटर्न, होइन? एउटा टाइम फ्रेमबाटै अघि हामीले डिसिसन लिएको थियौँ भने अब दुईवटा टाइम फ्रेमको क्यान्डलको कम्बिनेसनबाट बटमबाट माथि बढ्ने सम्भावना भएको र टपबाट तल घट्ने सम्भावना भएको प्याटर्नहरू हेर्छौँ है त हामी। जसमध्ये पहिलो आउँछ इङ्गल्फिङ प्याटर्न। अब इङ्गल्फ भन्ने बित्तिकै हजुरले के बुझ्न पर्यो त भन्दा, जस्तो यहाँहरूले यो खग्रास ग्रहणहरू याद गर्नु भएको छ भने एउटा खण्डग्रास ग्रहण हुन्छ होइन, एउटा खग्रास ग्रहण हुन्छ। अब पुरै चन्द्रमालाई छोपिदिने होइन, खग्रास चन्द्रग्रहण लागेको दिन के हो त भन्दा आकाशमा चन्द्रमा नै देखिँदैन, एकचोटि पुरै छोपिन्छ नि, हो त्यसरी नै इङ्गल्फ भन्ने बित्तिकै अघिल्लो टाइम फ्रेमको बडीलाई है त, बडी टु बडी हेरिन्छ यहाँ चाहिँ, अघिल्लो टाइम फ्रेमको बडीलाई पछिल्लो टाइम फ्रेमको बडीले कम्प्लिटली छोपिदिन्छ भने, पुरै ढाकिदिन्छ भने त्यसलाई इङ्गल्फिङ प्याटर्न भन्छ। इङ्गल्फिङ प्याटर्न एउटा बुलिस इङ्गल्फिङ हुन्छ र एउटा बेरिस इङ्गल्फिङ हुन्छ है त। अब जस्तो बुलिस इङ्गल्फिङ भनेको एउटा डाउन ट्रेन्डमा सस्टेनेबल डाउनवार्ड मुभ वा डाउन ट्रेन्डमा देखिन्छ यो चाहिँ पहिलो हजुरले ध्यान दिन पर्ने कुरा। स्ट्रक्चर के हुन्छ त भन्दा फर्स्टमा एउटा बियरिस क्यान्डल बनाउँछ बजारले। यहाँ चाहिँ कलरको कुरा अब आयो हेर्नु, सिङ्गल क्यान्डल प्याटर्नमा कलर प्याटर्न गरेको छैन है, ध्यान दिनु होला हजुरहरूले। सिङ्गल क्यान्डलमा बुलिस क्यान्डल पनि हुन पाउँछ, बेरिस क्यान्डल पनि हुन पाउँछ। अब जब मल्टिपल क्यान्डलको कुरा आउँछ भने त्यहाँ स्ट्रक्चर रातो र हरियो बुलिस र बेरिसको कुरा पनि त्यत्तिकै क्रुसियल्ली इम्पोर्टेन्ट हुन्छ है, ध्यान दिनु होला हजुरहरूले। पहिलो क्यान्डल एउटा बेरिस क्यान्डल बनाउँछ जो चाहिँ डाउनवार्ड क्लोज हुन्छ। यसको स्ट्रक्चर हजुरले के बुझ्नु पर्यो त भन्दा मार्केट एउटा सस्टेनेबल डाउनवार्ड मुभमा छ, बटममा छ। पहिलो टाइम फ्रेममा बजारले एउटा चाहिँ बेरिस क्यान्डल फर्म गर्छ र नेक्स्ट टाइम फ्रेममा के गर्छ त यसले बुलिस क्यान्डल फर्म गर्छ, सेकेन्ड क्यान्डल बुलिस बनाउँछ र पहिलो क्यान्डलको बडीलाई कम्प्लिटली इन्गल्फ गर्छ, यसले पुरै छोपिदिन्छ। हाई र लोसँग सरकार हुन्न है त, हाई र लो छोपिन पनि सक्छ, नछोपिन पनि सक्छ। तर के हुनु पर्यो त भन्दा अघिल्लो टाइम फ्रेमको जुन रेड बडी छ त्यसलाई ग्रिन बडीले के गर्छ त पुरै कभर गरिदिन्छ। यसरी अघिल्लो टाइम फ्रेमको बटम अफ डाउनवार्ड मुभमा फर्स्ट टाइम फ्रेमको बेरिस बडीलाई सेकेन्ड टाइम फ्रेमको बुलिस बडीले पुरै इङ्गल्फ गर्छ भने, पुरै छोप्छ भने त्यसलाई के भनिन्छ त बुलिस इङ्गल्फिङ प्याटर्न भन्छ। हाई र लो कम्प्लिट छोपिन पर्छ भन्ने हुँदैन है, यहाँनिर चाहिँ हाई र लो छोपिन पनि सक्छ, नछोपिन पनि सक्छ। तपाईँले ध्यान दिन पर्ने कुरा रातो बेरिस बडीलाई हरियो बुलिस बडीले के गर्नु पर्यो त भन्दा पुरै कभर गर्नु पर्यो। भनेको मतलब हिजोको ओपनिङभन्दा आजको क्लोजिङ त्यही लेभलमा हुनु पर्यो कमसेकम, कि त्योभन्दा बढी हुनु पर्यो। सरी, हिजोको ओपनिङभन्दा आजको क्लोजिङ है त त्यही बराबर बढी हुनु पर्यो र हिजोको क्लोजिङभन्दा आजको ओपनिङ त्यही लेभलमा त्योभन्दा तल हुनु पर्यो कमसेकम पनि। त्यसो भयो भने बुलिस इङ्गल्फिङ प्याटर्न बन्छ र बटममा यो प्याटर्न बन्यो भने यसले मार्केटलाई अपवार्ड पुस गर्ने गर्छ यदि कन्फर्म भयो भने। कन्फर्मेसन रुल सेम हो हरेक क्यान्डलस्टिकको लागि यहाँले बुझ्न पर्ने। 3 व्हाइट सोल्जर र 3 ब्ल्याक क्रोज प्याटर्न बाहेक अरू प्याटर्नहरूको लागि कुनै पनि क्यान्डलस्टिक प्याटर्न फर्म हुन्छ भने within a reasonable time period है त, रिजनेबल टाइम पिरियडभित्र बजारले चाहिँ बुलिस रिभर्सलको निम्ति बुलिस क्यान्डल बनाएर र बियरिस रिभर्सलको निम्ति बियरिस क्यान्डल बनाएर कन्फर्म गर्नुपर्ने हुन्छ। ढिलो गरी कन्फर्म भयो भने त्यो प्याटर्न विक हुँदै जान्छ। त्यसै गरेर बजार चाहिँ बढ्दै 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 एउटा सस्टेनेबल अपवार्ड मुभमा छ। अपवार्ड मुभमा फर्स्टमा एउटा बुलिस क्यान्डल फर्म गर्छ, ठ्याक्क अपोजिट है त। डाउनवार्डमा पहिला बेरिस क्यान्डल फर्म गरेको थियो भने यहाँ के गर्छ त एउटा बुलिस क्यान्डल फर्म गर्छ र नेक्स्ट टाइम फ्रेममा एउटा लार्ज बेरिस क्यान्डलले यो अघिल्लो दिनको बुलिस क्यान्डलको बडीलाई पुरै छोपिदिन्छ भने यसलाई हामी के भन्छौँ त तपाईँको चाहिँ बेरिस इङ्गल्फिङ प्याटर्न भन्छौँ। अब जस्तो यो चाहिँ रियलमा कस्तो हुन्छ भन्ने कुरा हेरौँ। अब हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा सस्टेनेबल डाउनवार्ड मुभमा बजार छ अनि बटममा एउटा के गर्यो त पहिलो टाइम फ्रेममा बजारले चाहिँ एउटा बेरिस क्यान्डल फर्म गर्यो।
भोलिपल्ट हेर्नुहुन्छ भने एउटा लार्ज बडी बुलिस क्यान्डलले के गरिदियो, त्यसलाई पुरै इन्गल्फ गरिदियो। यहाँ त ओभरअल हाई पनि ओभरल्याप गरिदियो, स्ट्रङली के गरिदियो, यसलाई ओभरल्याप गरिदियो र नेक्स्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने यसलाई कन्फर्मेसन पनि गरिदियो। त्योभन्दा पछि मार्केट हेर्नुहुन्छ भने तपाईँको चाहिँ पुरै रिभर्स भएर माथि गएको छ। त्यसै गरी अब यहाँ सस्टेनेबल अपवार्ड मुभ छ है त मार्केटको चाहिँ। अपवार्ड मुभमा पहिलो दिन के गर्यो त, एउटा बुलिस क्यान्डल फर्म गर्यो मार्केटले। बुलिस क्यान्डल फर्म गरिसकेपछि भोलिपल्ट हेर्नुहुन्छ भने बियरिस क्यान्डलले कम्प्लिटली अघिल्लो दिनको बडीलाई के गरिदियो त, कभर गरिदियो। र नेक्स्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने बियरिस बडी क्यान्डलले नै त्यसलाई कन्फर्म गरिदियो र जुन एउटा अपवार्ड मुभ थियो त्यसलाई के गरिदियो, फेरि पुस डाउन गर्यो बजारले चाहिँ। यसरी सही ठाउँमा तपाईँको चाहिँ प्याटर्नहरू फर्म हुन्छ र कन्फर्म हुन्छ भने तिनीहरूले बेटर रिजल्ट दिन्छ है। हजुरहरूले त्यही भएर ध्यान दिनुपर्ने कुरा, स्ट्रक्चर जहाँ पनि बन्न सक्छ, तर सस्टेनेबल अपवार्ड मुभ र डाउनवर्ड मुभमा बनेका प्याटर्नहरू पावरफुल हुन्छ र बिचमा बनेका प्याटर्नहरूलाई तपाईँको के हो त भन्दा यदि सस्टेनेबल अपवार्ड मुभ र डाउनवर्ड मुभ बेगर यस्ता प्याटर्नहरू बन्छ भने तिनीहरूको अर्थ लिइँदैन क्यान्डल स्टिक, प्योर क्यान्डल स्टिक ट्रेडिङमा है। भन्न त हजुरले के हो त भन्दा दुईवटा क्यान्डल बढिसकेपछि एउटा बुलिसलाई भोलिपल्ट रातोले इन्भल्भ गर्यो बेरिस भन्न पाउनुभयो होइन। 2-3 दिन मार्केट घटिसकेपछि एउटा बेरिस क्यान्डललाई बुलिसले इन्भल्भ गर्यो, त्यसलाई बुलिस इन्भल्भ भन्न पाउनुभयो, तर तिनीहरूले बेटर काम गर्दैन। बेटर काम गर्नको निम्ति सस्टेनेबल डाउनवर्ड मुभको बटम र सस्टेनेबल अपवार्ड मुभको टपमा बन्ने क्यान्डलहरू बढी पावरफुल हुन्छन् र तिनीहरूले बढी काम गर्ने गर्छन्। त्यही भएर यो बजारमा के हो त हजुरहरूले चाहिँ अब एउटा कुरा यो हेर्दै गर्दा के फेला पार्नुभयो त भन्दा यदि बजारमा पेसेन्सली कुर्ने हो भने अपर्च्युनिटी त बजारले हरेक तरिकाले दिन्छ कि तपाईँलाई चाहिँ कन्टिन्युएसन प्याटर्नको रूपमा अपर्च्युनिटी दिन्छ, क्यान्डल स्टिकको रूपमा अपर्च्युनिटी दिन्छ। अझ योभन्दा पछि हामी इन्डिकेटरहरू हेर्छौँ होइन, इन्डिकेटरहरूबाट बाई सेल सिग्नल दिन्छ। कुनै बेला तपाईँको चाहिँ कुनै लोमा होइन क्यान्डल नै फर्म भएन भने जस्तो हामीले जानेको क्यान्डलै फर्म भएन, तर कुनै इन्डिकेटरले बाई सिग्नल दियो र त्यहाँ चाहिँ भोल्युम सपोर्टेड छ भने त्यहाँ पनि मजाले काम गर्न सकिन्छ। त मल्टिपल वे छ बजारमा इन्ट्री र एक्जिट हुने। तर के चाहिँ माइन्ड राख्न पर्यो भने यहाँहरूले हरेक दिन होइन बजारले बाई अपर्च्युनिटी दिने र हरेक दिन सेलको सेल अपर्च्युनिटी दिने भन्ने हुँदैन। बेला बेला राम्रा अपर्च्युनिटीहरू आउँछन्, त्यही भएर त्यो बेला बेला आउने राम्रो अपर्च्युनिटीलाई टक्क टक्क तपाईँको चाहिँ टिप्न सक्यो भने अनि बेटर रिजल्ट निकाल्न सकिन्छ। प्रकृतिबाट सिक्न पर्ने कुरा अनेक छ, हेर्नुहोस् है त। तपाईँ हाम्रो वरिपरि हेर्ने हो भने होइन यहाँहरूले बकुल्ला त प्रायः सबैले देख्नुभयो होला। बकुल्लाले तपाईँको चाहिँ नदी छेउमा बसेर होइन त्यो माछाको कति तपाईँको पेसेन्सली त्यहाँनिर वेट गरेको हुन्छ, जम्मा जम्मी एक छाक खानाको निम्ति। तपाईँ हामीलाई भोक लागेको बेला त्यसरी कसैले कुर्याएर त्यसरी खानालाई रोक्यो, हामी त्यसरी बकुला जसरी कुरेर खाना रोक्को लागि पेसेन्सली कुर्न सक्छौँ है त। एक छाक खानाको निम्ति उसले कति पेसेन्सली कुर्छ। तपाईँले एक छाक खानाको निम्ति बाघले तपाईँको चाहिँ हरिण देख्ने बित्तिकै हाम्रो जस्तो होइन ए बुम बुम भन्ने बित्तिकै किनिहाल्ने होइन, क्र्यास भन्ने बित्तिकै बेचिहाल्ने गर्छ, बाघले गर्दैन। ऊ पावरफुल छ, उसँग स्पिड छ, सबै चिज छ, त्यसका बावजुद पनि जब बाघले चाहिँ शिकार गर्नु छ भने स्ट्राटेजी बनाउँछ होइन, पुरै तपाईँको चाहिँ के हो त भन्दा प्लान बनाउँछ, एउटा माथि फोकस गर्छ। फेरि हेर्नुहोस् है, त्यहाँ जुन पाए त्यही हरिणलाई उसले आक्रमण गर्दैन, जसमाथि फोकस मतलब उसले टार्गेट गर्यो त्यसमाथि फोकस गरेर होइन पुरै स्ट्राटेजी बनाएर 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 तपाईँको त्यसका बावजुद पनि फेल हुन्छ कि। फेरि जङ्गलको राजा हो, त्यसका बावजुद पनि उसका हरेक अट्याकहरू के हुँदैन त, सक्सेस हुँदैन। नितान्त एक छाक खानाको निम्ति, एक छाक खानाको निम्ति त त्यति धेरै गर्नुपर्छ नि। तपाईँ हामी त के हो त भन्दा आर्थिक प्रगति होइन, फाइनेन्सियल फ्रिडमको निम्ति क्यापिटल मार्केटमा जोडिएका छौँ। भनेपछि यहाँ चाहिँ तपाईँको होइन ऱ्यान्डमली किनेको छ, ऱ्यान्डमली बेचेको छ, त्यसरी चाहिँ के हो त भन्दा हाम्रो लक्ष्य पुरा नहुन सक्छ। यदि हजुरहरूले गरिरहेको अलरेडी लक्ष्य पुरा भइरहेछ भने सही त गरिरहनु भएको छ, मिलिरहेको छैन भने केही न केही त ल्याकिङ छ नि त। त्यो ल्याकिङ के हो त भन्दा टाइमिङ, लोकेसन, हेर्नुहोस् है त, इमोसन, यी कुरा सही टाइमिङ हुन पर्यो तपाईँको चाहिँ, सही लोकेसन हुन पर्यो र इमोसन लेस हुन पर्यो। चार्टले भनेको ठ्याक्कै। अब यस्तो बेला के हुन्छ हेर्नुहोस् है त, यो एरियामा तपाईँ हामी के हो त पुरै बजार त हरेक दिन घट्दै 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 तल आएको हुन्छ होइन, जहिले अलिअलि बढे जस्तो घट्छ। यतिखेर तपाईँ हामी के हुन्छ त भन्दा बजारप्रति निराशाजनक स्थितिमा हुन्छ। एउटा बुलिस सिङ्गल प्याटर्न बन्यो, त्यसमाथि हामीलाई विश्वासै हुँदैन, यत्रो घटेको बजार बढ्ला र जस्तो लाग्छ हामीलाई चाहिँ, बाई गर्नै सक्दैनौँ होइन। अलिकति बढे जस्तो हुन्छ, फेरि घट्छ होइन, फेरि यसो ट्रेन्ड लाइन लाग्यो यहाँनिर, ए ट्रेन्ड लाइनले रोक्छ। अब हामी त के हो त भन्दा बेरिस छौँ, हरेक कुरा बेरिस मात्रै देख्छौँ। यहाँ ट्रेन्ड लाइन रेसिस्टेन्स देख्छौँ हामी, त्यहाँनिर स्लो पनि हुन्छ मार्केट, फेरि ब्रेकआउट गरेर जान्छ, बढ्ला र जस्तो लाग्छ। अब जब साँच्चीकै बढ्न थाल्छ नि बल्ल किन्छौँ हामीले, किन्दा टपतिर पुगिसकेको हुन्छ बजार चाहिँ।
तपाईँ हामी कन्फर्म हुँदासम्म, बटमबाट कन्फर्म हुँदासम्म टपमा पुगिसकेको हुन्छ। अब टपमा सेल सिग्नल आयो फेरि होइन, अब यत्रो दिनका दिन बढेको बजार एक दुई दिन करेक्सन फेरि बढ्छ भन्ने अब हामी ढुक्कको हुन्छौँ, एङ्कर लिएर बस्छौँ, बजार बिस्तारै बिस्तारै खस्न सुरु गर्छ होइन। यहाँदेखि तपाईँको बेरिस इङ्गल्फ बनायो, घट्न सुरु गर्छ। सुरुमा हामीलाई विश्वासै हुँदैन, यत्रो बढेको बजार कहाँ घट्ला भन्ने हुन्छ। फेरि माथि रिभर्स आउँछ, हामी ढुक्क हुन्छौँ होइन, मैले भनेकै थिएँ त बजार फर्किहाल्यो भन्नेतिर हुन्छ। फेरि बजार तल खस्छ, यो साँच्चै खस्यो भनेर यता बेच्दासम्म त फेरि ढिलो भइसक्छ। यही ढिलोले गर्दा नै अधिकांश ट्रेडरको कस्तो एक्सपिरियन्स बन्छ त भन्दा, जब मैले किन्छु बजार घट्छ, जब मैले बेच्छु बजार बढ्छ भन्ने स्थिति बन्छ। किन बन्छ त भन्दा तपाईँ हाम्रो टाइमिङ चाहिँ उल्टा परिरहेको हुन्छ जहिले पनि। के का निम्ति त भन्दा हाम्रो इमोसन, हाम्रो कन्फर्मेसन होइन, हाम्रो बायसले गर्दा, हाम्रो फियर र हाम्रो ग्रिडले गर्दा। तर बजारमा पेसेन्सली कुर्न सक्ने हो भने बजारले बेला बेला राम्रा राम्रा अपर्च्युनिटीहरू दिन्छ। त्यसलाई बिना इमोसन, बिना बायस ट्रेड लिन सक्ने हो भने त्यतिखेर रिस्क रिवार्ड रेसियो हाई हुन्छ। हेर्नुहोस् है त, रिस्क रिवार्ड रेसियो के हुन्छ भने थोरै रिस्कमा अप्टिमम प्रफिट लिने अपर्च्युनिटी हुन्छ। रिस्क बेगरको त केही पनि हुँदैन। तपाईँ हामी घरदेखि बाहिर निस्कँदा त रिस्क छ भने हेर्नुहोस् है त, जस्तो तपाईँ हामीले कार चलाउँछौँ वा बाइक चलाउँछौँ होइन, वा तपाईँको चाहिँ भनौँ न सिम्पल, तपाईँ हामी घरबाटै सोचौँ न, तपाईँ हामी अफिसको लागि निस्कँदै थियौँ होइन, कामको लागि बाहिर निस्कँदै थियौँ होइन, हामी चाहिँ रोड एक्सिडेन्टमा पर्न सक्छौँ तपाईँको चाहिँ होइन, भूकम्प आउन सक्छ, रिस्क छ नि बाहिर निस्कँदा पनि। अब हामीले कार चलाइरहेका छौँ, तपाईँको चाहिँ हामीले सेफ्टी बेल्ट चाहिँ आज एक्सिडेन्ट हुन्छ भनेर त बाँध्दैनौँ नि त, एक्सिडेन्ट भएपछि सेफ्टी होस् भनेर बाँड्छौँ होइन, त्यहाँ रिस्क छ। बाइक चलाउँछौँ, एक्सिडेन्टको रिस्क छ, रिस्क त कहाँ छैन त नि। तर त्यो रिस्कलाई मिल्दासम्म फिक्स गर्ने हो क्या। कस्तो ठाउँमा इन्ट्री लिनु पर्यो त भन्दा रिस्क हुने सम्भावना कम होस्, यदि मिलिएन भने पनि रिस्क हुने सम्भावना कम होस् र मिलिहाल्यो भने प्रफिट हुने सम्भावना धेरै भएको एरियामा जान सक्यो भने बल्ल के हुने हो त, अर्निङ हुने हो। त्यसो भएकोले तपाईँ के हो त भन्दा क्यान्डलस्टिक प्याटर्नलाई आज हामी टेन्टेटिभ है त, एउटा अर्को प्याटर्न छ डबलको, त्यसलाई सिद्ध्याइहालौँ। भोलि यसैलाई फेरि म रि गरेर जान्छु, नआत्तिनु होला। अर्को डबलमा के हो त तपाईँको चाहिँ मार्केट सस्टेनेबल डाउनवर्ड मुभमा छ, ध्यान दिनु होला हजुरहरूको चाहिँ सस्टेनेबल डाउनवर्ड मुभमा छ। पहिलो टाइम फ्रेममा एउटा लार्ज बियरिस क्यान्डल फर्म गर्छ र दोस्रो टाइम फ्रेममा बजार ग्याप डाउनमा खुल्छ है त, यहाँ ध्यान दिनु होला हजुरहरूले चाहिँ। सेकेन्ड क्यान्डल के गर्छ त, ग्याप डाउनमा खुल्छ, कमसेकम पनि प्रिभियस अघिल्लो दिनको क्यान्डलको लोभन्दा मुनिबाट खुल्छ र त्यो टाइम अवधिमा ग्रेजुअल्ली माथि आउँदै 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 प्रिभियस लार्ज बडीको आधाभन्दा आधा पार्ट कमसेकम पनि कभर गर्छ है त। कमसेकम कति कभर गर्छ त, आधा भाग कभर गर्छ भने यस्तो क्यान्डललाई भनिन्छ तपाईँको चाहिँ पार्सिङ लाइन क्यान्डल भन्ने गरिन्छ। हेर्नुहोस् है त, र यो क्यान्डल पनि रिजनेबल टाइम पिरियडभित्र कन्फर्म हुन्छ भने यसले के गरिदिन्छ, बजारलाई चाहिँ घट्दै गरेको बजारलाई रिभर्स गरेर माथितिर फर्काइदिन्छ। बुलिस इङ्गल्फिङमा हरियो बडीले रातो बडीले पुरै कभर गर्थ्यो है। यहाँ के छ, ग्याप डाउनमा खुल्छ बजार, ध्यान दिनु होला हजुरहरूले चाहिँ। पहिलो टाइम फ्रेममा एउटा लार्ज बियरिस क्यान्डल बनाउँछ, दोस्रो टाइम फ्रेममा बजार चाहिँ ग्याप डाउनमा खुल्छ सबभन्दा पहिला र अनि ग्रेजुअली बढ्दै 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 आएर कमसेकम पनि यो बियरिस क्यान्डलको आधा भागभन्दा माथि आएर क्लोज गर्छ भने त्यसलाई हामी पार्सिङ लाइन क्यान्डल भन्ने गर्छौँ र यसले बुलिस रिभर्सलको काम गर्छ। रिजनेबल टाइम पिरियडभित्र यो कन्फर्म भएमा यसले के हो त भन्दा घट्दै गरेको बजारलाई माथितिर फर्काइदिन्छ। त्यसै गरी यसको अपोजिट के हुने भयो त, बजार बढिरहेको छ, मार्केट चाहिँ एउटा सस्टेनेबल अपवार्ड मुभमा छ, मजाले बजार बढिरहेको छ र बढ्ने क्रममा पहिलो टाइम फ्रेममा एउटा लार्ज बुलिस क्यान्डल बनाउँछ बजारले र भोलिपल्ट बजार ग्याप अपमा खुल्छ। हेर्नुहोस् है त, यहाँ चाहिँ कम्पलसरी ग्याप डाउन र ग्याप अप कम्पलसरी छ। पार्सिङ लाइनमा कम्पलसरी ग्याप डाउनमा खुल्न पर्यो भने डार्क क्लाउड कभरमा कम्पलसरी ग्याप अपमा बजार खुल्न पर्छ। अनि नेक्स्ट टाइम फ्रेममा बजार ग्याप अपमा खुल्छ, ग्याप अपमा खुलेर ग्रेजुअली घट्दै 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 आएर पहिलो टाइम फ्रेमको बुलिस क्यान्डलको कमसेकम आधा भाग कभर गर्छ भने र त्यसलाई रिजनेबल टाइम पिरियडभित्र यदि मार्केटले कन्फर्मेसन गर्छ भने अनि बढ्दै गरेको बजारले यसलाई के गर्छ त, पुरै पुस डाउन गरेर तल झारिदिन्छ। त चारवटा क्यान्डल हेऱ्यौँ हामीले तपाईँको चाहिँ प्याटर्न, बटममा बन्ने दुईवटा र टपमा बन्ने दुईवटा डबलमा, एउटा बुलिस इङ्गल्फिङ र पार्सिङ लाइन तपाईँको चाहिँ बटममा बन्ने प्याटर्नहरू भए, जो चाहिँ सस्टेनेबल डाउनवर्ड मुभमा बन्छ भने, सस्टेन डाउनवर्ड मुभमा बन्छ भने तिनीहरूले बजारलाई माथितिर धकेलिदिन्छ, बाई साइडका भए तिनीहरू। र त्यसै गरी तपाईँको चाहिँ यता आएर बेरिस इङ्गल्फिङ र डार्क क्लाउड कभर भनेको सस्टेन अपवार्ड मुभमा बन्ने प्याटर्नहरू हुन्, जुन चाहिँ के हुन्छ त तपाईँको चाहिँ यदि कन्फर्म हुन्छ, रिजनेबल टाइम पिरियडभित्र कन्फर्म हुन्छ भने तिनीहरूले हामीलाई बढ्दै गरेको बजारलाई चाहिँ डाउन साइड प्रेस गरिदिन्छ र आज हामी यतिसम्म जान्छौँ र भोलि तपाईँको म सर र यसलाई फेरि रिकभर गरेर यहाँलाई सर रिभ्यू गरेर क्यान्डलस्टिक प्याटर्न रिभ्यू गरेर यही क्यान्डलस्टिकमा मात्र तपाईँले मास्टर गर्नुभयो र सपोर्ट र रेजिस्टेन्ससँग रिलेट गर्न सक्नुभयो, तपाईँले चाहिँ म प्रत्येक दिन प्रत्येक स्विङ प्रत्येक हप्ता ट्रेड गर्छु भन्ने मेन्टालिटी छोडेर सेटअप बनेको बेला ट्रेड गर्छु नत्र बजार हेरेर सिक्छु भन्नुहुन्छ भने पनि तपाईँले चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुन्छ है। त्यति चाहिँ क्यान्डलस्टिकमा पावर हुन्छ। फेरि सही ठाउँमा बनेको क्यान्डल हो भने, अब जहाँ पाए त्यही बनेको क्यान्डलमा ट्रेड गऱ्यो भने रिजल्ट पनि जहाँ पाए त्यही आउँछ। जेपिटी भन्छ नि रफ नेपालीमा है त, जेपिटी मिन्स जहाँ पाए त्यही, जो पाए त्यही, जस्तो पाए त्यस्तै, जहिले पाए त्यहीले है त। त्यसरी बुझ्न पर्यो है, जेपिटीको मल्टिपल मिनिङ लाउन सकिन्छ। ल ठिक छ, आज हामी यतिसम्म जाउँ र यति भन्दै यहाँहरूको जति पनि जिज्ञासाहरू छ त्यसलाई हामी एक दिन चाहिँ क्वेसन आन्सर राउन्डमा लिनेछौँ। अब यो हामीसँग टाइम थोरै छ, पार्टिसिपेन्टहरू धेरै हुनुहुन्छ होइन। जे अब तपाईँको चाहिँ हामीले इन्ट्रेक्सन गर्ने हो भने अब एकजनालाई अवसर दिने फेरि अरूलाई नदिने भन्ने हुँदैन। यो सबै हाम्रो जुन टाइमिङको बाध्यता र पार्टिसिपेसनको नम्बरले गर्दा है त, यो हाम्रो जुन एउटा बाध्यता छ यसलाई पक्कै पनि यहाँले चाहिँ बुझिदिनु हुनेछ होइन। यहाँलाई यो विनम्र अनुरोध गर्दै म चाहिँ आजको सेसनबाट बिदा हुनु पूर्व फेरि पनि एकचोटि टिकटकमा हामीलाई चाहिँ एकेएन वर्ल्ड युजर नेममा फलो गरेर त्यसलाई ग्रो गर्नुभएमा हामीलाई पनि तपाईँको चाहिँ भिडियोहरू बनाएर एजुकेसन सिरिज चलाउन थप हौसला हुनेछ। भोलि फेरि यही समयमा यहाँहरूसँग पुनः भेट्ने बाचासहित सबैजनालाई गुड नाइट है त।